अहिले यो हजारौँ लाखौँ सुकुम्बासीको रगत पिउने तपाईँको चाहिँ नि राक्षसको रूपमा बुझ्छु मैले। युवा भनेर मात्रै त नहुँदो रहेछ नि त। पहिले चाहिँ नि श्रीमतीले ए बुढा अब त मर्ने बेला भयो, कहिले घरमा नहुने,
भन्नुहुन्छ।
पख न पख, पख न पख म भनिराखेको छु। र अब मेरो चाहिँ अब यो गोपाल किराँतीको निजी घर बन्दैन, तर यो मान्छेको चाहिँ के भने माउ खाने प्रवृत्तिको समस्या छ।
माउ खाने
आफूभन्दा माथिको जो हो रान्ते माउ खान खोजिहाल्छ।
उहाँले बनाइदिएको त्यो बिल्डिङमा सुकुम्बासीहरू किन जान मानेनन्? तपाईँलाई के छ जानकारी?
त्यहाँ चाहिँ पहिला त मलाई थाहा थिएन, यही त मनोहरामा पुगेपछि मैले चाहिँ एपार्टमेन्टल कुराहरू गरेँ। मेरो पनि मानसिकता त्यही हो, हिजो हामीले काम गर्दै आएको हुनाले त्यो एपार्टमेन्ट भनेपछि झर्की जाने सुकुम्बासीहरू। अनि किन यस्तो भन्दाखेरि यत्रो यत्रो कोठा छ, अनि हामी त जहान परिवार हुन्छौँ, के गरी बस्ने एउटा, यसरी चाहिँ नि नहुने कुरा बोलिदिएर बेजेत नगरिदिए हुन्थ्यो भन्ने सांसद भएको हुनाले है, जनता भएको भए त म धेर भनिदिन्थेँ, यस्तो बेरजेत गरिदिनु भएन भनेर म हर्कजीलाई तपाईँको माध्यमबाट अनुरोध गर्छु। एमसिसीमा दृढ मान्छे उहाँ होइन भनेदेखि त्यहाँ गोजेनेमा पुलिस लगेर किन कुटाउनु भयो? म चाहिँ टिनले बारेको र टिनले छाएको एकतले छानामा थिएँ। मन्त्री भएको मानिसको चाहिँ घर हुन्छ, गाडी हुन्छ, त्यो करोडपति हुन्छ भन्ने भ्रम छ। मेरो ससुराहरूको ससुरालीको नजरमा म योग्य ज्वाइँ हुन नसकेको,
त्यो पीडा पनि छ।
छोरोको योग्य पिता हुन नसकेको। मन्त्री भएपछि अब काठमाडौँमा जसले घर किनेका छन्, गाडी लिएका छन्, उनीहरूले चाहिँ कसरी के गरे भन्ने अब त्यो छानबिनको जिम्मा यो गोपाललाई हुने हो भनेदेखि चाहिँ नि यस्तो स्टन्ट गरेर होइन कि तपाईँको मजबुत ढङ्गले तहलाउने। अनि त्यो म त्यसरी ठाडो ठाडो चाहिँ नि तपाईँको केटीहरूलाई भन्न जिस्काउन नसक्ने।
भनेपछि तपाईँको कोहीसँग प्रेमै बसेन?
यदि मन्त्री भ्रष्टाचार नगर्ने, कमिसन नखाने, घुस नखाने रहेछ भने आफ्नो साथीभाइ, इष्टमित्र, पार्टीको हकमा कार्यकर्ताले भ्रष्टाचार गर्न बाध्य बनाउँछ। हटी होइन डटी लड्ने कमरेड प्रचण्ड।
तर तपाईँहरू लगभग सिद्धिनु भयो। तपाईँहरू पनि प्रचण्ड पथ भनेर हिँडेकै हो त।
त्यसको त आधार थियो नि त।
हर्कबाद पनि आधार बन्दै जाला नि त।
के हो आधार?
यो सुरुवाती अवस्था छ।
के हो आधार? अब अन्तर्वस्तु नबुझ्ने, यो बाहिर बाहिरको चाहिँ नि अब चिन्ने, यी चाहिँ नि तपाईँको अन्तर्वस्तु होइन, बोक्रे चिन्तन हो यो भाइको। अन्तर्वस्तु तपाईँले चाहिँ नि सोध्नु भने थाहै छैन यिनलाई। मैले किताब पढ, लेख, लेखन चाहिँ नि अध्ययन सिक्नुपर्छ भन्दा भ्याइँदै भ्याइँदैन भन्ने एउटा टप्पर टुङ्गा।
ल यहाँलाई नमस्ते अनि स्वागत छ।
धन्यवाद।
हजुर, अब सुरुवातमा चाहिँ मैले हाम्रो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो जाइफलको मिश्रित तेल हो। यसले चाहिँ तपाईँको शरीरलाई चाहिँ सर्किँदा मर्किँदा दुख्दा यो हड्डी खिएकोमा चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै यसले चाहिँ रिलिफ महसुस गराउँछ। यो धेरैले मन पनि पराउनु भएको छ। यो हजुरलाई चाहिँ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद। मैले सुनेको छु
ए हजुर हजुर,
यो उपलब्ध गराउनु भएकोमा जाइफल
मिश्रित तेल
अब मिश्रित तेलको लागि तपाईँलाई धन्यवाद र यो राम्रो हुनेछ भनेर म आशा राख्छु र सबैले अधिकतम प्रयोग गरौँ भनेर, नेपालको उत्पादन सबैले प्रयोग गरौँ भनेर अपिल पनि गर्छु।
नेपालको पनि उत्पादन हो होइन? हस्, धन्यवाद। हजुर, भरे प्रयोग गर्नु होला, केही दिन पछाडि मलाई फिडब्याक फोनमा पनि दिन सक्नुहुन्छ कस्तो भयो तपाईँलाई होइन?
हस्, एकदम।
हजुर, अब कुराकानी कताबाट सुरु गरौँ जस्तो लाग्यो। अब दुःखको समयमा हुनुहुन्छ तपाईँ होइन?
हजुर,
अब सुकुम्बासी बस्तीमा तपाईँ बस्नु भएको थियो, धेरै त भएको थिएन तपाईँ त्यहाँ बस्नु भएको होइन?
1.5 वर्ष
1.5 वर्ष मात्रै भएको थियो होइन? अब अहिले यो सरकारले त्यहाँनिर सबैतिर डोजर लगाइदिइसके पछाडि अब कोहीहरूलाई सेल्टरमा होइन, कसैलाई कता कता राखेको अवस्थाहरू छ, कोही त अब आफै पनि डेरा गरेर बस्दै हुनुहुन्छ। अहिले तपाईँको बसाइ चाहिँ के छ, कहाँ बस्नु भएको छ अहिलेको अवस्थामा चाहिँ?
म त्यहाँबाट एकजना शुभचिन्तक दाजु हुनुहुन्छ ललितपुर जिल्लाको चापा गाउँमा।
हजुर।
मैले समस्या पर्यो दाजु भनेपछि आएर बस्दै गर भन्नुभयो, त्यहाँ बस्ने गरेको छु। मेरो लागि अब केही भन्नु छैन।
मलाई व्यक्तिगत रूपमा सरकारसँग शासनसँग कोही गुनासो छैन, किनभने म लेख्न सक्छु, बोल्न सक्छु, चिन्तन गर्न सक्छु। म एउटा स्तरको राजनीतिक कार्यकर्ता हुँ। तर आम जनताको हकमा चाहिँ मानवता विरोधी अपराध भएको छ र त्यसको भण्डाफोर चौतर्फी भइराखेको छ र सरकारवालाहरूले जतिसुकै त्यसको बचाउ गरे पनि 100 वर्ष यो घटना मानिसहरूले बिर्सदैनन्। अहिले 3-4 वर्षका जो नानीहरू छन् उनीहरूले जो भोगे लखेटाइमा परेर, तिनीहरू कमसेकम 80 वर्ष बाँच्नेछन्, 75 वर्ष त यो जीवन कथा उनीहरूले लगाइराख्नेछन् र उनीहरूको छोराछोरीलाई पनि भन्ने छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले हामीलाई यसरी लखेट्यो, त्यहाँ बस्न पाउनुपर्छ भन्ने पनि हाम्रो दलिल होइन। प्रश्न के भनेदेखि चाहिँ नेपालको संविधान 2072 धारा 37 मा प्रष्ट लेखिएको छ, प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ र 75 सालमा बनेको आवास ऐनले व्यवस्था गरेको छ कि लगत सङ्कलन यकिन गर्ने। हाम्रो लगत सङ्कलन त्यहाँ धेरैको थियो, छुटपुट भनेर गत वर्ष 82 साल भदौमा त्यो चाहिँ अब माग भएपछि मैले पनि बुझाएको थिएँ भने त्यसबाट सुकुम्बासी र गैर सुकुम्बासी पहिचान गर्ने, त्यसपछि उनीहरूको बिचमा चाहिँ के भनेदेखि छलफल परामर्श गर्ने अनि विकल्पको व्यवस्था गर्ने र विकल्पको व्यवस्था गरिसकेर पनि जाँदैनन् भने तिनलाई चाहिँ शासन लगाउने सरकारको अथोरिटी स्वाभाविक रूपले हुन्थ्यो। तर 83 साल वैशाख 10 गते बेलुका प्रहरीले माइकिङ गर्यो धेरै ठुलो आवाजमा, 24 घन्टाभित्र ठाउँ खाली गर्नु, अन्यथा सरकारको अब आदेश बमोजिम भइजाने बेहोरा भने। अब 24 घन्टा भनिसकेपछि त न त तपाईँको चाहिँ सुकुम्बासी पहिचान, न छलफल, न परामर्श, न विकल्प, कमसेकम बसोबास र चाहिँ यो रोजगारीको चाहिँ वैकल्पिक व्यवस्थापन गर्नुपर्छ। म मनोहरामा बसेँ, उपत्यकाको सबैभन्दा ठुलो बस्ती भन्ने थियो, रेकर्डमा 776, तर मानिसहरू भन्थे यहाँनिर 1100 परिवार छ भनेर। उन 98% मानिसहरू चाहिँ श्रमिक थिए, तल्लो स्तरको श्रमिक। माथिल्लो स्तरको श्रमिकले त त्यही स्तरको आम्दानी गर्छ, त्यहाँ बसिराख्नु पर्दैन। म अब त्यो मनोहरामा बसिसकेपछि कहिलेकाहीँ डे बस चढ्नको लागि अब बिहान चढ्नु पर्थ्यो, 5 बजे हिँड्ने, अनि खोलै खोला हिँड्दाखेरि सयौँ मानिसहरू बालुवा चालिराखेका हुन्थे जो उज्यालो भएकै थिएन। कहिलेकाहीँ राति 9-10 बजे आउँदा पनि बालुवा चालिराखेका हुन्थे। त्यो बालुवा चालेर सिमेन्ट 50 केजीको सिमेन्टको जो बोरा हुन्छ त्यो बोराभरि बनाएको चाहिँ नि 35 रुपियाँ पाउने। हुकुमबासी भन्छ, त्यहाँ हुकुमबासी पनि थिए, मैले सबै सुकुम्बासी भन्दिनँ, म चाहिँ सुकुम्बासी हुँ, सर्वहारा सुकुम्बासी। अब त्यहाँ तपाईँको चाहिँ 70% मानिसहरूको चाहिँ नेपालमा यसो मोटामोटी छलफल गर्दा सुन्दा ओर्दा 70-75% हरूको नेपालभरमा कहीँ घर जमिन थिएन।
70%को?
25-30% को थियो, छ भनेर चाहिँ भन्थे। यो पनि भनिदिउँ, कतिपय सुकुम्बासीहरू चाहिँ त्यहाँ बस्तीकाहरू सुकुम्बासी भन्न लजाउँथे, मलाई सुनाउँथे, म त नाता गोतालाई देखाएको छैन यहाँ बस्छु भनेर भनेर भन्दा मैले देखाउनुपर्छ, भन्नुपर्छ, लजाएर हुन्छ भन्ने मैले भन्ने गर्थेँ। र चाहिँ नि तपाईँको त्यहाँ अब मलाई चाहिँ एकजना पूर्व कर्मचारी को कसले चाहिँ नि 5-6 तले घर भनेर देखाइदिए, त्यो घर त्यहाँ थिएन। पछि त चाहिँ पत्रकारहरूले पत्ता लगाएछन्, बाहिरपट्टि रहेछ त्यो। मैले त्यो घरको साइजहरू पनि वास्ता गरिनँ। 3वटा घरहरू 3 तले थिए। एकजना काङ्ग्रेसको नेताको भन्थे, त्यो चाहिँ गतिलो देखिन्थ्यो। एकजना एमाले नेताको भन्थे, अर्को चाहिँ अब कसको घर हो, जे होस् 3 तले थियो। अनि 15-20वटाहरू 2 तले थिए, प्रायः सबै 1 तले थिए। म चाहिँ टिनले बारेको र टिनले छाएको 1 तले छानामा थिएँ। र त्यहाँ मेरो लागि केही भन्नु परेन। म आफ्नो सैद्धान्तिक आदर्श र गर्दै ल्याउँदाखेरि चाहिँ तपाईँको चाहिँ म त्यहाँ पुगेँ। तर म खास गरी सर्वहारा हुँ।
तपाईँले भन्नुभयो म चाहिँ वास्तविक सुकुम्बासी हो, त्यहाँनिर 25-30% हुकुमबासी पनि छन् भनेर भन्नुभयो। ठुला ठुला बिल्डिङहरू पनि देखेँ, ती बिल्डिङहरू पनि भत्किए होइन।
तपाईँ चाहिँ वास्तविक सुकुम्बासी भन्नुभयो, यो सुकुम्बासी हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ?
मैले लेख लेखेँ। सुकुम्बासी हुनको लागि चाहिँ तपाईँको देशभर कहीँ पनि निजी घरेडी घर हुनु हुँदैन, जमिन हुनु हुँदैन। त्यो सुकुम्बासी। अब त्योभन्दा तल म त सर्वहारा हो अझै। म सर्वहारा वर्गको राज्य सत्ता निर्माणको लागि भनेर म क्रान्तिमा लागेँ।
तपाईँको कुनै ठाउँमा तपाईँको एउटै तपाईँको एक टुक्रा जमिन पनि छैन?
मेरो छैन। त्यसको पृष्ठभूमि चाहिँ के भने हामी सोलुखुम्बुमा गरिब परिवारको थियौँ। त कतिपयले यसको त 8 करोडको घर छ। अब यहाँनिर चाहिँ नि यो नियति भनौँ, मन्त्री भएको मानिसको चाहिँ घर हुन्छ, गाडी हुन्छ, त्यो करोडपति हुन्छ भन्ने भ्रम छ।
त्यो पनि सुनियो।
जो मन्त्री हुन्छन् उनले बढी चाहिँ नि के भनेदेखि रवाफ देखाउँछन् क्यारे, र जो मन्त्री हुँदैनन् उनले बढी मान गरिदिने। त्यसो हुनाले चाहिँ हामी त चाहिँ सर्वहारा वर्गको राज्य सत्ताको निम्ति भनेर हामी जुट्यौँ। जुट्दै आउँदाखेरि त्यो हुन सकेन, तर म त्यो सिद्धान्तमा म प्रतिबद्ध छु। जनयुद्ध जनआन्दोलनको हजारौँ शहीदहरू के को लागि उहाँहरूले बलिदान गर्नुभयो त भन्दाखेरि त्यो आदर्शको लागि हो। त्यसरी बाँच्नुपर्छ भन्ने मेरो हो। त म चाहिँ गरिब परिवारमा हामी थियौँ, असाध्यै गरिब परिवारमा। 39 सालमा बुवा बित्नुभयो, जेठा दाजु पहिल्यै बित्नुभएको, माइला दाजु पहिल्यै बित्नुभएको, म साइलो। अब ठुलो छोरो बनाउँदा म फुचेँ। बुवा बित्नु भएपछि प्रधान पञ्चले चाहिँ कचहरी बोलाए 8-10, बुवा बितेको 8-10 दिनमा, अनि हर हिसाब गरे। 2029 सालमा मेरो बुबाले लिनुभएको रहेछ 400 रुपियाँ ऋण। त्यसको पनि छुट्टै पछि मैले थाहा पाएँ।
ए हजुर।
बडो खराब ढङ्गले त्यो प्रधान पञ्चले कुम्ल्याएको चाहिँ नि मैले बुझेँ। अनि 29 साल वैशाखमा मेरो बुबाले लिनुभएको 400 रुपियाँ ऋण चाहिँ 39 साल असोज झन्डै 10.5 वर्षमा 4269 रुपियाँ भयो त्यो हिसाब किताब। अब त्यसपछि हामीले एक हल गोरु, मैले दाहेको गोरु, अनि दुईटा ब्याउने बाख्रा, आमाको सुनको चाहिँ नि मावली बज्यूले दिनुभएको भन्ने थियो। मेरो मावली दक्षिण खोटाङ, अहिले बाह्रपोखरी गाउँपालिकामा पर्छ। अनि त्यति मात्रै चाहिँ नि गहना थियो आमाको त्यो सुनको बुलाकी। अनि हामीले जग्गा बेचेर त्यो ऋण तिर्यौँ।
ए।
त्यसपछिबाट हाहाकार भयो। मैले चाहिँ गाउँको पढाइ छोडेर म काठमाडौँ आएँ, ट्रेकिङ मजदुरीमा लागेँ। लाग्दै जाँदाखेरि मेरो भेनाजु खोटाङ निवासी हुनुहुन्छ, त्यो बेला नेकपा चौथो महाधिवेशनको नेता निर्मल लामा निकट। दिदीले भन्नुभयो कि ब्रिटिस आर्मीमा जानुपर्छ, म त कोसिसमा लागेँ। भेनाजु चाहिँ गोर्खा भर्ती बन्द गरको हुनुहुँदो रहेछ।
ए अँ।
भेनाजुले भन्नुभयो जानु हुँदैन, सिम्मा गीति नाटक भन्ने पढ्न दिनुभयो, प्रभावित भएँ म। अब गरिब भइयो, यो गोर्खा भर्ती जाँदा पनि यस्तो रहेछ दुखान्त कथा, गरिब मानिसको युवाको दुखान्त कथा। अनि त्यता पनि नजाने त जीवनमा के गर्ने भन्दा 40 साल मङ्सिरमा देश र जनताको लागि क्रान्ति गर्नुपर्छ भेनाजुले भन्नुभयो। क्रान्ति भन्ने शब्द सुने, निर्दलीय पञ्चायत थियो। अनि त्यो क्रान्तिले के गर्छ भन्दाखेरि शोषकलाई मार्छ, गरिबको राज्य बनाउँछ। मलाई त अच्छा लाग्यो, शोषकलाई मार्ने, गरिबको राज्य बनाउने। यसरी म क्रान्तिको चाहिँ नै राजनीतिमा आएँ। आउँदै गर्दाखेरि
तपाईँको चाहना चाहिँ ब्रिटिस आर्मीमा जाने थियो?
दिदीको जोड, अब कसरी गरी खाने हुने होइन, घर व्यवस्थापन कसरी गर्ने, हाहाकार चाहिँ नि पैदा भयो।
ए दिदीको जोड थियो। कसरी गरी खानुपर्छ भन्ने मात्रै थियो।
यो मैले भोगेको कुरा।
हजुर।
म जन्मेको गाउँ त सोताङ, सोलुखुम्बुको सोताङमा अब सयौँले यस्तो कहर बेहोरे, तर चाहिँ नि अब मैले भन्न पाएँ तपाईँसँग, यो दुनियाँसँग, पाठकहरू श्रोताहरूसँग।
हजुर।
अब त्यसरी हुँदै जाँदाखेरि म ज्यान छोडेर अब क्रान्ति गर्ने लाग्दै आइयो, ट्रेकिङ मजदुरी गर्दै। 48 सालमा सोलुखुम्बुमा नापी भयो। त्यो घरबारी थियो चाहिँ नि, अब खेत होइन पाखाबारी। नापी हुने भएपछि म गाउँ गएँ। मैले चाहिँ नि भाइको नाउँमा मन्जुरीनामा दिएँ। त्यो हिजो बेचेको ऋण तिर्नको लागि बेचेको चाहिँ मेरो अंश, यो बाँकी रहेको चाहिँ नि भाइलाई भनेर एक अर्को चाहिँ मेरो जीवन क्रान्तिले निर्धारण गर्छ भनेर भाइको नाउँमा गरियो, त्यो पनि पर्याप्त छैन भाइको लागि पनि।
ए। अँ। अँ।
त्यसरी मेरो नाउँमा जग्गा जमिन केही छैन। अब यता गर्दै गर्दै अब जातीय सवाल चाहिँ अब मैले सर्वहारा भने, मार्क्सवाद भने, अब मैले बुझ्ने मार्क्सवाद र संसारमा जहाँ सकारात्मक अभ्यास भयो मार्क्सवादको, त्यहाँ चाहिँ मार्क्सवाद भनेको वर्ग प्रधानता अन्तर्गत समाजमा रहेका सबै खाले अन्याय र उत्पीडन विरुद्ध लड्ने विज्ञान हो। मैले त्यसरी बुझेको छु। त त्यसो गर्दाखेरि जातीय सवाल चाहिँ 46 सालदेखि मैले बुझेँ। यो बितिसक्नुभयो सम्पादक घलराई को लेख चाहिँ नि कोङ्पी मासिकमा छापिएको रहेछ, नेपालमा आदिवासीहरूको अँध्यारो यात्रा। त्यहाँ राममणि आचार्य दीक्षितको कविताको अंश उल्लेख गरिएको थियो। 44 सालमा मैले पढेँ। 2008 सालमा त्यो विमोचन भयो। त्यो कविता र कविता सङ्ग्रहको नाम हो भलो कुराको नमुना। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले विमोचन गर्नुभयो। राममणि आदि माने राममणि आचार्य दीक्षित। त्यो कविताको अंश 44 सालमा मैले पढेँ, मैले बिर्सेको छैन। प्रथम संविधान सभा राज्य पुनर्संरचना समितिमा मैले 3 पटक त्यो कविताको अंश बताएँ र दोस्रो कि तेस्रो पटक चाहिँ नरहरि आचार्यजीले मैले पनि पढेको त्यो कविता कृष्णचन्द्र सिंहको साहित्य समालोचनामा भन्दै हुनुहुन्थ्यो कि यही कविताको कारण राज्य पुनर्संरचना नेपालमा गर्नु परेको हो। ऐन कानुन संविधानमा जेसुकै लेखिए पनि यही कविताले शासन गरिरहेको छ। त्यो अंश छोटो छ। जङ्गली स्वाठे पाखे तिग्रे भुसतिग्रे डोके खर्पनेको देश हो नेपाल, भगवान यिनीहरूलाई यस्तै रहन देऊ, राजालाई बिन्ती गरेको भगवान यिनीहरू सभ्य र शिक्षित भए हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री लिनु, त्यो पनि उच्च उच्च कुलको, तल तर मतवाली कोही नहुल्नु। अहिले जनजाति आदिवासी भन्ने त्यति थाहा थिएन 44 सालतिर। गाउँघरमा अब हाम्रो जस्तो अनुहार परेकोलाई मतवाली भन्ने होइन, के भनेको यो मान्छेले मतवाली, हामी जस्तो, म राजनीतिमा आउँदैछु, मन्त्री हुने त थाहा थिएन, तर राजनीति क्षेत्र अनि बुझ्दै गर्दाखेरि चाहिँ नि यो अहिले भनिने जनजाति आदिवासीलाई मन्त्रीमण्डलमा कवै नहोल्नु भनेको कहिल्यै नहोल्नु, राजालाई बिन्ती पत्र गरेको मन परेन र त्यो तपाईँको चाहिँ नि के भनेदेखि अब यो अब प्रतिरोध चेतको रूपमा मैले त्यहाँ ग्रहण गरेँ। बिस्तारै बिस्तारै बुझ्दै 45 सालदेखि यकिन भयो यो छोड्न हुँदैन। 40 सालदेखि वर्गीय चेतना, 45 सालदेखि जातीय चेतना, दुइटै छोड्न हुँदैन र मैले आफ्नो तर्फबाट छोडेको छैन। यसरी म सुकुम्बासी हो, सर्वहारा हो, सर्वहारा भएपछि सुकुम्बासी।
हजुर, सर्वहारा सुकुम्बासी। जस्तो सुकुम्बासी बस्तीमा चाहिँ धेरै जसो चाहिँ आदिवासी जनजातिहरूको नै बाहुल्यता देखियो भन्ने कुराहरू पनि थाहा पाइयो, त्यो देखियो पनि होइन। जस्तो यो आदिवासी जनजातिहरू बढी मात्रामा सुकुम्बासी बस्तीमा किन पुगेका रहेछन्, तपाईँको अध्ययनले के देखायो?
अब त्यो मनोहराको हकमा चाहिँ त्यहाँ चाहिँ साथीहरूले भन्थे, जो पहिलादेखि बसेर अलिकति जान्ने, वरपर मर्दा पर्दा आपद विपद पर्दा अगुवाई गर्ने केही समितिहरू पनि थिए त्यहाँ। उहाँहरूको के भनाइ थियो भनेदेखि मनोहरामा जातिगत रूपमा पहिलो बासिन्दा तामाङ, दोस्रो दलित, तेस्रोमा राई भनेर भन्थे। अब मुस्लिम बाहेक सबै नेपालभरिकै जात जातिको बसोबास थियो, किनभने भोटे थिए, किमाथाङ्काको भोटेहरू 16 घर, तपाईँको चाहिँ मधेसीहरू थिए, तर थोरै 4-5 घर। अहिले बहालवाला सिराको प्रहरी पनि त्यहाँ हुनुहुन्थ्यो, बहालवाला प्रहरी।
ए अँ।
उहाँसँग चिनजान भएको चाहिँ अब त्यहाँ त्यही बस्तीभित्र फुर्सदको बेलामा सैलुन केस काटिदिने, 100 रुपियाँमा काटिदिने। अनि म त त्यो खोज्दै गएँ, त्यहाँ बसेपछि केस काटेँ। पछि पछिबाट उहाँले सर भन्न थाल्नुभयो, कसैले भनिदियो होला यो पूर्व मन्त्री हो भनेर। अनि तपाईँको चाहिँ यो सप्तरीका, उदयपुर सप्तरीका थारूहरू थिए, त्यो सानो नेपाल जस्तो थियो, मुस्लिम बाहेक सबै बसोबास। अब दलितहरू जनजातिहरू सुकुम्बासी हुनुको कारण, सुकुम्बासी हुनु भनेको त भूमिहीन हुनु हो, भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ। अब दलितहरू सुकुम्बासी हुनुको कारण चाहिँ नेपालमा पुरानो छोडिदिउँ, राणा शासन यता, जङ्गबहादुरको शासन यता, जात व्यवस्थाको शासन, जात व्यवस्थाको शासन कि तपाईँको चाहिँ नि त्यो बेला जमिन चाहिँ मूल पुँजी, मूल प्रोपर्टी हुने भयो। माङ्गेना मन्थन नेपाल, युग पाठकजीको पुस्तक तपाईँले पढ्नुभयो होला।
हजुर, माङ्गेना।
त्यहाँ एमसी रेग्मीको चाहिँ प्रशस्त चाहिँ नि अब उद्धृत गर्नुभएको छ युग पाठकजीले, जसले अङ्ग्रेजीमा लेखे। एमसी रेग्मीको अङ्ग्रेजी पुस्तक ल्यान्ड ओनरसिप इन नेपाल प्रष्टै छ। मधेसका तपाईँको चाहिँ नि राम्रा जमिनहरू जम्मै गोर्खाली दरबारका चाहिँ नि ब्राह्मणहरूलाई दिइन्थ्यो, जागिर के के जाति भनेर, अरू अरूतिर पनि उर्वर। र सबैभन्दा कमसल जमिनमा दलितहरूलाई बस्न दिइन्थ्यो। मैले देखेको जति पनि देशभरि यो दलितको घर हो भन्ने मैले देखेँ जाने, गतिलो जग्गामा कहीँ पनि दलितहरू बसेका छैनन्, जहीँ पनि पाखा भित्ता कमजोर ठाउँमा। र तपाईँको दलितहरूलाई यो जात व्यवस्थाबाट युगौँदेखि भूमिहीन बनाइयो। स्वाभाविक रूपले ऊ सुकुम्बासी हुन पुग्यो। गणतन्त्रमा पनि व्यवस्था गर्न सकिएको छैन। अब जनजाति आदिवासीको हकमा, खास गरी पूर्वको हकमा, राई लिम्बूको हकमा चाहिँ यो के भने कतिपय अब खोज अनुसन्धान गरिराख्नु भएको साथीहरूसँग बुझिएको पनि छ। जब गोर्खाली सेनाको स्थायी पल्टन त्यहाँ बसालियो, खानु पर्यो, ऊ बस्ने घर पनि बनाउनु पर्यो, लत्ता कपडा पनि जुटाउनु पर्यो, थप गोली गट्ठा पनि लडाइँहरू हुँदा, त्यो हुनाले राम्रो राम्रो चाहिँ नि धान फल्ने खेत एक नम्बरमा गोर्खाली सेनालाई, दोस्रोमा चाहिँ नि त्यहाँ अब हर्ताकर्ता जागिर वीरताको रूपमा पण्डितहरूलाई दोस्रो चरणमा, तेस्रो चरणमा कहिले उँधोसँग कहिले भोटसँग लडाइँ हुन्थ्यो, पैसा चाहिन्थ्यो। पैसा चाहिने भइसकेपछि जनसाधारणलाई करको भारी थोपरिन्थ्यो। त त्यसो गर्दाखेरि चाहिँ हिजैदेखि भूमिहीन चाहिँ नि बनाउने काम भयो, त्यसको उपज। अब कतिपय चाहिँ नि तपाईँको राईहरू हाम्रै समुदायकाहरूले चाहिँ नि छि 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 सुकुम्बासी भनेर चाहिँ घृणा गरेको पनि मैले केही कमेन्टहरू हेरेँ। तपाईँको चाहिँ नि व्यङ्ग्य गरेको, घृणा गरेको, खिल्ली उडाएको मैले कतिपयमा मूल त होइन त्यो कमेन्टको पनि अब त्यहाँ रिप्लाईमा मैले लेखिदिएँ ती साथीहरूलाई। जब आदिवासीहरूको परम्परागत सामुदायिक राज्य गुम्यो, त्यसपछि नेपालको जनजाति आदिवासी वस्तुत सुकुम्बासी हुन्। चेतना नपुर्याउने हो भनेदेखि अब शरणार्थी हुन्छन्। मलाई छिछि भनेर मात्रै हुन्छ। म त चाहिँ नि वर्गीय र जातीय मुक्ति आन्दोलनदेखि मर्न हिँडेको कार्यकर्ता हो। धेरै मैले साथीहरू गुमाएँ, म बाँचेको छु। अघि पनि भने मैले, म त सोच्न सक्छु, बोल्न सक्छु, लेख्न सक्छु। त भइसके पछाडि अब सर्वहारा र सुकुम्बासीमा के हुन्छ भने यो कम्युनिस्ट पार्टीका नेताहरू खै सर्वहारा, त्यो नभएरै बिग्रिएछ नि त यहाँ, र मार खाँदैछन्, हामीलाई पनि खुवाउँदैछन्। त त्यसो गर्दाखेरि सर्वहारा कम्युनिस्ट जो हुन्छ त्यो चाहिँ पहिला सर्वहारा बन्नुपर्छ तपाईँको।
कम्युनिस्ट बन्नको लागि सर्वहारा बन्नु पर्यो।
सर्वहारा हुनुपर्छ। अब मार्क्स चाहिँ नि, कार्ल मार्क्स चाहिँ कम्युनिस्टहरूको गुरु हो। अब मार्क्सले के भन्नुभएको छ भने सर्वहारा त्यस्तो वर्ग हो जोसँग पकाई खाने, पस्काई खाने, थापी खाने भाँडा बाहेक निजी सम्पत्तिको रूपमा आफ्नो भन्ने केही पनि हुँदैन। र त्यही चाहिँ नि के भनेदेखि संसार बदल्ने शक्ति हो। र सर्वहारा भनेको चाहिँ जिते संसार हारे हत्कडी। म त्यो पालन गरिराखेको छु,
तपाईँले अझैसम्म पनि त्यो सिद्धान्तलाई पालना गरिरहनु भएको छ।
पालन गरिराखेको छु र मैले गर्नुपर्छ। मैले बोलेको, तपाईँसँग बोलेको, जनतासँग बोलेको, कार्यकर्तासँग बोलेको कुरा 100मा 100 पुर्याउन सकिनँ भने पनि 51को मैले प्रयत्न गर्नुपर्छ। म खुसी छु। व्यक्तिगत कठिनाइ सजिलो छैन। यो पुँजीवादी बजारको चाहिँ तपाईँको बजारमा चाहिँ नि अब सर्वहारा जीवन सजिलो छैन। म 61 वर्षमा हिँड्दैछु। मैले यसै गरी बाँच्नुपर्छ, अनि मात्रै मैले क्रान्तिको लागि जे बोलेँ त्यो बोले अनुसार मैले बाँचेको र मरेको सिद्ध हुन्छ, सार्थक हुन्छ। र सर्वहाराको निजी सम्पत्ति भने केही पनि हुँदैन। म खुसी छु त्यस अर्थमा। सुकुम्बासीको चाहिँ यी अस्थायी लखेटाइमा पर्ने भए पनि झुपडी हुन्छ, सापेक्षित स्थायी झुपडी हुन्छ।
र म त त्यहाँ कोठामा त्यो त कोठा चाहिँ नि तपाईँको अब सर्दा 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 हैरान। अब आफ्नो व्यवस्थापन चाहिँ तैँले किन नगरेको भन्ने प्रश्न उठ्छ त्यहाँ।
त्यो पनि त उठ्छ नि।
यो म
जस्तो काठमाडौँमै बसे पनि होइन, तपाईँ अब आफूलाई सर्वहारा भन्नुहुन्छ, एउटा सानो चाहिँ रेन्टमा कोठा लिएर त बस्ने हैसियत त बनाउनु भयो होला भन्ने पनि सोच्दो हो। अब तपाईँ कतिपयले यसलाई चाहिँ कसरी पनि कस्तो खालको दृष्टिकोण पनि बनाएका रहेछन् भने तपाईँ पूर्व मन्त्री, तपाईँ चाहिँ सुकुम्बासी बस्तीमा गइसकेपछि तपाईँले चाहिँ त्यहाँ संरक्षण गर्नुहुन्छ अथवा तपाईँको पावर चल्छ, त्यसले गर्दा सुकुम्बासी बस्ती बच्छ, अनि न गोपाल किराँतीलाई त्यहाँ लग्यो अथवा गोपाल किराँती त्यहाँ पुगे भन्ने पनि कतिको चाहिँ बुझाइरहेछ के।
हो हो, एकदम हो, एकदम हो। अब त्यसमा चाहिँ के भने अब मेरो केही पनि थिएन। अब म सर्वहारा छु, म सैद्धान्तिक निष्ठामा बाँचेको छु, तर इष्टमित्र नलनाता साथीभाइ जहान परिवार चाहिँ को आँसुको पोखरीमा हो साँचो भन्दाखेरि। हेर्नुहोस्, मेरो दिदीहरू चाहिँ को कहिल्यै परम्परागत अब चलनमा मेरो दिदीहरूको अथवा चेलीहरूको योग्य माइती हुन नसकेको, देश र जनता, वर्ग र समुदाय। मेरो श्रीमतीको योग्य चाहिँ नि पति हुन नसकेको। यद्यपि हामी अब छौँ, जुन दिन बिहे गऱ्यौँ हामी तपाईँको चाहिँ नि अब छौँ। र मेरो ससुराहरूको ससुरालीको नजरमा म योग्य ज्वाइँ हुन नसकेको,
त्यो पीडा पनि छ।
छोरोको योग्य पिता हुन नसकेको। त म तपाईँको चाहिँ इतिहास परिवर्तनको निम्ति लडेका तपाईँको चाहिँ नि अब व्यक्तित्वहरूको जीवनी अध्ययन गर्छु। उहाँहरूले भन्दा मैले कमै अब दुःख गरिराखेको छु, त्यसमा मलाई गुनासो छैन। त यसो गर्दाखेरि चाहिँ तपाईँको हामी युद्धमा गयौँ, शान्ति सम्झौतामा आयौँ। आइसकेपछि तत्कालीन नेकपा माओवादीले कार्यकर्ता व्यवस्थापनको पार्टी नीति बनाउनु पर्छ भनेर 6-7 वर्ष मैले नेताहरूलाई कराएँ, बैठकमा भनियो, व्यक्तिगत भनियो, लेख्ने हो भन्ने बनेन। अरूले चाहिँ भित्रभित्र आफू खुसी गर्न थालेछन्, मैले गरिनँ। किनभनेदेखि मैले आफू खुसी व्यवस्थापन गरेको देखेपछि कार्यकर्ताले के ठान्छ, तपाईँको उसको पनि गरिदिनु पऱ्यो नि त मैले त। त्यसो गर्दाखेरि चाहिँ नीति बन्छ अनि त्यहाँदेखि बनाउला। मलाई मान्छेहरूले चाहिँ अब त्यो बेला त निकै क्रान्तिकारी शक्तिशाली थियो हेर्नुहोस् पार्टी, त्यसको हामी केन्द्रीय समितिको कसैले भन्थे होइन दाइ यो पाखा भित्तामा उपत्यकामा कहीँ घडेरी त किन्नुपर्छ होला भन्थे, नीति बनेपछि किनौला। अनि कसैले भन्थे होइन त्यस्तो एउटालाई घडेरी किनी माग्ने, एउटालाई इँटा, एउटालाई बालुवा, अर्कोलाई सिमेन्ट, अर्कोलाई छत, अर्कोलाई के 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 के, अनि त्यो कर्मीलाई चाहिँ मिस्त्रीलाई चाहिँ पैसा अलिकति भेला गर्नुपर्छ भन्थे। नीति बनाएपछि मैले भन्दै
तपाईँको सिद्धान्त नीति बनाएपछि मात्रै।
कार्यकर्ता व्यवस्थापनको संस्थागत नीति बनाएपछि भन्दै म आएँ। अब नीति नबनाइकनै पार्टी कहाँ पुग्यो, कता भद्रगोल भयो र मेरो व्यवस्थापन निजी व्यवस्थापन भएन। अब मन्त्री भएपछिको हकमा तलब मात्रै खाएपछि त यस्तै सर्वहारै हुने हो। मन्त्री हुने मानिस दुईटा, एउटा पैतृक सम्पत्ति भएको मान्छेले यहाँ घर बनाउने हो आफ्नो सम्पत्ति बेचेर, अर्को भ्रष्टाचार कमिसन घुस खाएर बनाउने हो। तपाईँको मानिस फुर्ती गर्छन्। 65 सालमा मन्त्री हुँदाखेरि चाहिँ नि, म मन्त्री हुँदाखेरि क्याबिनेट मन्त्रीको तलब 25,000 थियो। महिनाको 25,000 तलबले त्यो खाँदा खाँदै सकियो। त्यो 7 जना स्वकीय कर्मचारी राख्नु पाउने सबैको एकमुष्ट गर्दा 70-80 हजार हुन्थ्यो। दिनु पऱ्यो नि त त्यहाँ साथीलाई दिनु पऱ्यो। तपाईँको चाहिँ र चाहिँ तपाईँको मन्त्री भएपछि अब काठमाडौँमा जसले घर किनेका छन्, गाडी लिएका छन्, उनीहरूले चाहिँ कसरी के गरे भन्ने अब त्यो छानबिनको जिम्मा यो गोपाललाई हुने हो भनेदेखि चाहिँ नि यस्तो स्टन्ट गरेर होइन कि तपाईँको मजबुत ढङ्गले तह लाउने, यो मनको कुरा हो, फेरि मलाई जिम्मा पनि दिँदै हुँदैन। यसरी म चाहिँ नि सर्वहारा हुँदै आएँ। र
तपाईँसँगका मन्त्रीहरूको घर भए, गाडी भए, जग्गा जमिन भए, आलिसान बङ्गलाहरू भए होइन, तर अब त्यो कसरी भयो भनेर छानबिन गर्नु परेमा गोपाल किराँती अगाडि जान सक्छ अथवा गर्न सक्छ भन्ने कुरा छ।
जानुपर्छ। त्यो चाहिँ नि साथीहरूको आफ्नो समकक्ष, अझ कैयौँ जुनियरहरूले पनि घर बनाए। कहिले काहीँ बाटोमा भेट्दाखेरि वा चाहिँ नि अब बैठक कार्यक्रमबाट मेरो घरतिर जाउँ न भन्छ, म जान्न, मलाई मन दुख्छ। हामी सँगै हिँडेको, शहीदको रगतमा चाहिँ नि तपाईँको होली खेलेर आएको, अहिले मैले त ठिक छैनस् भनेर पनि के अर्थ राख्ने, होइन? झगडा मात्रै हुने, दुश्मनी मात्रै बढ्ने। उसको चाहिँ नि त्यो निजी व्यवस्थापन देखेपछि मलाई मन दुख्छ।
मन दुख्छ सँगैको साथीमाथि।
मन दुख्छ। त्यो एउटा गीत छ नि हवाई जहाजमाथि, त म भैँसी गोठाला भए पनि म सचेत चाहिँ वैचारिक चाहिँ नि अब गोठाला भएँ, कोही होइन। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब कोठा भाडा तिरेर बस्न पनि नसक्ने, अनि यस्तो चाहिँ पाराले किन चाहिँ लागिराख्नु परेको भन्ने पनि तपाईँको चाहिँ प्रश्न हुने भयो। यो मैले कमाएको सम्पत्ति भनेको दुईटा, एउटा परिचय, अर्को अनुभव, अनुभव सिद्ध ज्ञान। यो चाहिँ मेरो एक रुपियाँ पनि यसमा लगानी छैन। मैले तन मन जिन्दगी समर्पित गरेको छु। त्यो यो परिचय र चाहिँ नि गोपाल किराँती भन्ने परिचय र जो अनुभव सिद्ध ज्ञान योसँग छ, त्यो चाहिँ अब जनता, कार्यकर्ता, शहीद, बेपत्ता योद्धा, घाइतेहरूको लगानीबाट बनेको। मैले जे भनेर जनताको घरमा भात खाएँ, जे भनेर मैले बास बसेँ र युद्धकालमा म जे भनेर बास बसेको थिएँ, म बास बसेकै कसुरमा थुप्रो साथीहरू त्यो बेलाका साईसाईलाई मारेछ, साथी मान्ने जनताहरू कैयौँ घाइते छन्, कैयौँको उठीबास भएको छन्। मैले जे भनेर चाहिँ नि म आएँ त्यो मेरो सम्पत्ति हो, त्यो उहाँहरूको लगानी हो, नेपाली जनताको लगानी हो। र चाहिँ नि तपाईँको त्यो लगानीलाई दुरुपयोग हुन नदिनको निम्ति मैले पूर्णकालीन राजनीति छोड्नु हुँदैन। लेनिनको भाषामा पेसेवर क्रान्तिकारी मैले छोड्नु हुँदैन। जुन दिन दिमागले काम गर्दैन, हातखुट्टा मांसपेशीले काम गर्दैन, त्यो छुट्टै कुरा हो भन्ने मेरो कडा प्रतिबद्धता। अब यस्तो किन त भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल श्रेष्ठ, उहाँ कसरी बाँच्नुभयो? गद्दार पुष्पलाल भने उचितो काँडे, बाँचुन्जेल गद्दार, मरिसकेपछि बल्ल इमान्दार। कृष्णप्रसाद भट्टराई, मलाई काङ्ग्रेस मन पर्दैन, त्यो दलाल पुँजीपति वर्गको पार्टी भनेर। तर पछि यो कम्युनिस्ट पार्टीका थुप्रै प्रधानमन्त्री हुँदै आए र त कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू र कृष्णप्रसाद भट्टराई तुलना गर्न थाले। त्यस अर्थमा कृष्णप्रसाद भट्टराई मलाई राम्रो लाग्छ। 47 सालमा प्रधानमन्त्री हुनुभयो, सम्पत्तिको नाममा एउटा सुराही पानी खानलाई, एउटा कालो ट्याङ्का र एउटा छाता। कम्युनिस्ट पार्टीका मान नेताहरू प्रधानमन्त्री हुँदा कम्तीमा त्यति गरिदिएको भए यति अहिले चाहिँ मार खान पर्दैन थियो भन्ने लाग्छ र मैले त गर्नुपर्छ। तपाईँको चाहिँ त पुष्पलालकै विषयमा तिनवटा बुँदा मेरो बुझाइ, आफूसँग भएको सबै कुरा पार्टी र आन्दोलनलाई समर्पित गर्नुभयो पहिलो बुँदा। दोस्रो बुँदा, तर सुख र जस जिन्दगीमा कहिल्यै पाउनु भएन। तेस्रो बुँदा, त्यस्तो विषम स्थितिमा पनि क्रान्तिको विचार कहिल्यै छोड्नु भएन। होइन पुष्पलाल, हामी मान्छौँ। त त्यसो हुँदाखेरि चाहिँ यो ज्ञान चाहिँ अब देश र जनताको लागि यो ज्ञान र परिचय काम लगाउनु पर्छ भनेर पूर्णकालीन राजनीति नछोडेको र सङ्घीय राजधानी नछोडेको। मलाई कतिले भन्छन् गाउँमा गएर खा, अब आफ्नै पेट मात्रै पाल्ने भए त तपाईँको चाहिँ म गरी खान सक्छु नि तपाईँको अहिलेसम्म। तर त्यो म चाहिँ नि तपाईँको अंशकालीन नभएर पूर्णकालीन किन रहिराखेको छु भन्दाखेरि त्यस्तो स्थिति आइपर्छ कि आइपर्छ कि आइपर्छ कि, यो ज्ञान र चाहिँ के भनेदेखि चाहिँ परिचय काम लगाउन पाइन्छ कि, जस्तो पहिचानको सङ्घीयता त भएकै छैन।
यो ज्ञान र परिचयलाई कुनै दिन कामलाई प्रयोग गर्न सकिन्छ कि भन्ने आशा पनि छ तपाईँलाई?
लगायतको लगाउने। अब तपाईँको चाहिँ कामदार राख्ने गरिकन म व्यवसाय गर्न सक्दिनँ, त्यसको लागि मसँग धन हुँदैन, ब्याङ्कमा धरौटी राख्नु पऱ्यो नि त। ब्याङ्कमा धरौटी राख्ने मसँग केही पनि छैन। अब साथी
त्यो त तपाईँ जतिको मान्छेले ऋणपान गर्यो भने साथी सङ्गीबाट पनि त यसो ऋणपान त दिन्छ होला नि त।
पख्नुहोस् न, म त थाहा छ नि त, पहिला माओवादी पार्टी शक्तिशाली हुन्जेल अलिकति चाहिँ नि त्यही घरेरी के के गाडी त चाहियो भन्थे, मैले गरिनँ किनकि पार्टी नीति बनाएपछि मात्रै।
अब पछि यो तपाईँको चाहिँ नि यो भत्केको घर के भन्ने उखान जस्तो भएको पार्टीकोलाई कसले दिन्छ? मलाई दिएर उसको के माग पुऱ्याउँछ? हिजो पार्टी शक्तिशाली हुँदा पो यसलाई यसो भनेपछि भोलि ठेक्कापट्टा हो र भन्छुन् कतै नियुक्ति भन्ने हुन्थ्यो। अहिले त म त चाहिँ तपाईँको कार्यकर्ता बनाउन सक्छु, उसलाई त्यो बाहेक म वार्ड सदस्य पनि बनाउन सक्दिनँ, अनि मलाई कसले दिन्छ? अब शुभचिन्तकहरू छन्, उहाँहरूसँग माग्दाखेरि 2-4 लाख रुपियाँ होला। त 2-4 लाख रुपियाँको लगानी गरेर व्यवसाय गर्दाखेरि चाहिँ कामदार राख्ने गरी सकिँदैन। नसकेपछि रात दिन आफै खट्नुपर्ने हुन्छ। जस्तै बङ्गुर पालन के के भन्ने हुन्छ, अनि कामदार राख्ने पुँजी नभएपछि आफै गर्नु पर्यो। आफै गरेर एउटा त त्यसमा आम्दानी गर्नु पर्यो, आफू बाँच्नु पर्यो, ऋण पनि तिर्नु पर्यो। अनि ठुलो आन्दोलन परिवर्तनको परिस्थिति भयो भनेदेखि मैले बङ्गुरको पाठा समातिराख्ने कि सडकमा आउने? त्यसो हुनाले जननिर्भर। ल श्रीमती त्यो अब चाहिँ माइतीमा ससुरालीमै चाहिँ अब उहाँ हुनुहुन्छ, यता गरी खानु, छोरो आफै गरी खा। स्नातक गरिसकेपछि हेर बाबु म त स्नातक गरेको भए त म त सोझै प्रधानमन्त्री हुन्थेँ।
छोरोलाई चाहिँ त्यसरी फुर्काउनुहुन्छ तपाईँ?
पहिला ऊ आफै जीविकोपार्जन गर्छ, स्नातकपछि ऊ आफै गर्दै अहिले मास्टर्स पोहोरतिर चाहिँ नि पिएचडी गर्दैछु भने ल गरी खाए, हामीसँगै बस्दैनौँ आफ्नो आफ्नो।
ए ए ए अँ अँ आफ्नो आफ्नो तरिकाले।
अनि ससुरा चाहिँ अब सालोहरू अहिलेको चलन जम्मै विदेशमा, एउटा छोरी, अनि ससुरा अब 80 वर्ष पुग्न लाग्नुभयो झापामा, अनि त्यो उहाँलाई सघाउने त्यो एउटा बहाना पनि भयो।
अँ उम्, उम्, उम्,
यहाँ कोठा भाडा तिरेर बुढाबुढी बस्न चाहिँ नसकिरहेको बेला ससुराले आपत पऱ्यो भन्नुभयो, त्यहाँ कुखुरा सुँगुर यसो पालेर जीविका गर्दै बाउलाई सघाउने परिवार चाहिँ।
नसकिने पनि हो। भनेपछि तपाईँहरू फ्यामिली, छोरा, श्रीमती, तपाईँ चाहिँ फरक फरक ठाउँमा चाहिँ कर्म गर्दै हुनुहुन्छ, होइन?
हजुर,
कति धेरै भयो यसरी छुट्टिनु भयो?
76 सालदेखि अहिले 5-6 वर्ष हुँदैछ।
76 सालदेखि। तपाईँ यस्तो भन्छ कि जस्तो महादेवको पनि धन देख्दा चाहिँ महादेवको पनि त्रिनेत्र बल्छ रे भन्ने एउटा चाहिँ भनाइ पनि छ। अब मन्त्री भएको केही समय केही महिनामा नै मान्छेले त करोडौँ भ्रष्टाचार गर्न सक्छ रे, त्यो पनि सुनिएको पनि छ, होइन? तपाईँलाई चाहिँ तपाईँको त्रिनेत्र बल्ने कुरा चाहिँ कहिले भएन? लोभ चाहिँ जागेन, जागृत भएन?
मेरो यस्तो चाहिँ नि तपाईँको कस्तो भने अब यो समाजमा जन्मेर हुर्केपछि सबैको त्रिनेत्र जाग्छ,
उम्,
तर हामी गरिब परिवार भए पनि मेरो आमा बुवाभन्दा पनि बढी आमाबाटै म प्रशिक्षित प्रभावित लाग्छु। मेरो मामा र चाहिँ बुवा त्यो 6-7 वर्ष दोस्रो विश्वयुद्धमा ब्रिटिस आर्मी हुनुहुन्थेछ, अनि त्यहाँ चिनजान भेटघाट र चाहिँ अब उहाँहरू नाम काटेर आउँदै गरेको दरभङ्गामा, भारतको दरभङ्गामा। मेरो आमा त बाह्र पोखरीको मौवाबटे गाउँबाट, मेरो आमा र चाहिँ मेरो मावली बाजे, मेरो आमाको बुवा चाहिँ नुन फलाम लिन दरभङ्गा झर्नुभएको, त्यहाँ भेटघाट परिचय भयो।
उम्, उम्,
अनि मेरो मामाको बहिनी, अनि मेरो मामा चाहिँ मेरो बुवाको साथी, अनि त्यहीँ मन परापर के बिहे गरेर दरभङ्गामा बुवा आमाले चाहिँ यो 4 कि 5 सालतिर बिहे गर्नुभएको। त त्यसो गर्दाखेरि बुवा त सामान्य किसानको छोरो हो, मेरो आमा चाहिँ तालुकदार जिम्मेवालको छोरी, जो लिम्बूहरूमा सुब्बा भन्ने गरियो, यतापट्टि राई।
उम्, उम्,
र चाहिँ नि स्कुल जाने कुरै भएन, क ख अब लेख्न नआए पनि मेरो आमा चाहिँ मेरो पहिलो प्रशिक्षक हो। आमाले धेरै उखान, त्यो तालुकदारको छोरी हुनाले त चाहिँ तपाईँ मान्छे आउँथे जान्थे, अनि अब त्यो मेरो मावली बाजेले पनि यस्तो त्यस्तो केही व्यवहारमा सिकाउने काम भयो होला।
उम्,
तपाईँको चाहिँ धेरै कुरा प्रशिक्षित।
उम्,
अब मेरो मात्रै होइन, आदिवासी समुदायमा त्यही हो, नचोर्नु, तपाईँको नोक्सान नपार्नु अरूको, यसरी प्रशिक्षित भएर आइयो। पछि स्कुलमा 4-5 कक्षा पढ्दाखेरि चाहिँ अब अरनिको अब एउटा पाठ थियो कलाकार बला बाबु, सरले पढाउनु भयो, हामीले अक्षर पढियो, नबिराउनु नडराउनु।
अँ,
अनि हुँदै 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 आइयो चाहिँ नि मार्क्सवादी राजनीतिमा आइयो, झन् साह्रो चाहिँ नि खबरदार तपाईँको चाहिँ। त यसो गर्दै आउँदाखेरि पछि असाध्यै दुःख गरिएको छ, हेर्नुहोस्, असाध्यै दुःख कष्ट गरिएको छ। आन्दोलनको तयारी, आन्दोलन त्यसो हुनाले यो गोपालको चाहिँ तीन नेत्र बोल्दैन। मैले कहिले औँठी लगाएको छैन। मैले अस्ति फेसबुकमा लेखेँ सानो स्ट्याटस, सानो। अहिले चाहिँ युवा बनाउँदाहरू उटपट्याङ देख्छु कि कतिपय, सबै नभनौँ। जब म 40 सालबाट क्रान्ति गर्ने भनेर लागेँ, मैले गर्न खोजेको क्रान्ति चाहिँ राजनीति विषय अन्तर्गत पर्दो रहेछ। 42 सालमा मात्रै बुझेँ। अब क्रान्ति गर्ने राजनीति गर्ने भनेको चाहिँ सार्वजनिक जीवन हो। म तन्नेरी नभइकन बुढो भएको पुरुष हो, कार्यकर्ता, पुरुष कार्यकर्ता हो। अब देश जनता यस्तो मान्छे छ, तपाईँसँग भन्यो, अर्कोसँग भन्यो, उसँग भन्यो, कुराकानी भन्यो भनेपछि त तपाईँको चाहिँ नैतिक हराम हुनु त भएन। अब त्यो प्रकृतिको नियम, अब तरुनीहरू देख्दाखेरि राम्रो लाग्ने तर भन्न नसक्ने, कसैले देख्यो भने के भन्ला, अनि त्यही महिलाले चाहिँ ए यसले त मलाई जिस्क्यायो भनेर भनिदियो भने त म त के गरी अनुहार देखाउने, अनि तपाईँको हालत त्यस्तो खराब भएपछि मैले भनेको कुरा कसले पत्याउँछ, अनि म कसरी क्रान्ति गरौँ होला, डर त्यो एउटा अनुशासनभित्र। र मैले 41-42 सालतिरै बुझेको के भने नेपाली समाजमा, त्यो बेला नेपालभरि थाहा थिएन, आफ्नै गाउँ समाजमा दुईवटा अभियोग मानिसमाथि लागेपछि नेपाली समाजमा त्यो जतिसुकै अर्को बाटो मङ्गल ग्रह पुगेछ भने पनि समाजले क्षमा गर्दैन। एउटा आर्थिक भ्रष्टाचारको अभियोगले त खाएछ त्यहाँबाट, यो अभियोगबाट आरोप लगाउने एउटा कुरा भयो, तर चाहिँ उसले चाहिँ पुष्टि हुने गरिकन तपाईँको अपराधै गरेको रहेछ भने तपाईँको समाजले कहिल्यै कानुनले क्षमा देला, तर यी छलछाम तलमाथि गरेर गर्दा, पक्षपात गर्दा, तर चाहिँ नि समाजले क्षमा गर्दैन। पहिलो कुरा आर्थिक भ्रष्टाचारको अभियोग। दोस्रो, पुरुषलाई फलानी केटीसँग यो त यसरी चाहिँ हिँड्या हो नि त भन्ने अलिक बढी अझै केटीहरूलाई छ, यो केटी त फलानेसँग यसरी हिँड्या हो नि त,
पुरुषलाई कहाँ त्यस्तो छ, महिलालाई छ नि त्यो त, त्यो आरोप।
महिलालाई बढी छ। त सतर्क हुनेको लागि पुरुषहरूलाई पनि छ। यो दुईटा चाहिँ नि खतराबाट बच्नुपर्छ भनेर बहुत बचेर आउँदाखेरि अब तन्नेरी हुने भने जिस्किने, अरू आफू आफ्नै चाहिँ नि के भनेदेखि समकालीन साथीहरू केटीहरूलाई ए फलानी ठाठालाई भन्न सक्ने, म त्यसरी भन्न सक्दिनँ थिएँ। अर्को त बुवा आमा बितेपछि म दिदीहरूको संरक्षणमा धेरै वर्ष रहेँ, अनि त्यो म त्यसरी ठाडो चाहिँ नि तपाईँको केटीहरूलाई भन्न जिस्काउन नसक्ने।
भनेपछि तपाईँको कोहीसँग प्रेमै बसेन?
प्रेम बस्यो, बिहे गरियो। र मेरो चाहिँ नि 42-43 सालदेखि नै के भनेदेखि चाहिँ नि गाउँघरमा अब अहिले भन्दा जनकारबाही भन्ने रहेछ, त्यो बेला त्यो सबै थाहा थिएन।
ए।
गाउँघरमा अब पुरानो समाज, पिछडिएको समाज, साइनो नहुने केटाकेटी बिग्रने, गाउँमा बडो कुरा काट्ने, बदनाम हुने, अनि त्यहाँबाट चाहिँ नि उसलाई त बिहे गराउनु भएन कि भाग्नु पर्यो थाहै नपाइकन, अनि के होइन भनेदेखि त्यो केटालाई पैसा तिराउने, अनि कहाँ कुन चाहिँ नि अब चिन्नु नजान्नुको चाहिँ नि केटा किनेर अनि त्यो आफ्नो छोरी दिने,
त्यो प्रचलन थियो।
त्यो थियो म देखेको। अनि त्यो भएपछि बाफरे डरमर्दो हुँदो रहेछ यो त भनेर बुझ्दै आइयो। बुझ्दै आइसकेपछि 42-43 सालदेखि नै माया पिरती गर्न पाइन्छ, साइनो नलाग्नेसँग माया पिरती गर्ने, बिहे गरिहाल्ने, रातिको मेला वरपर पाखा भित्ता लाग्यो भनेदेखि चाहिँ नि बसालिन्छ भनेर 42-43 सालमा त त्यो रातिको मेलामा धेरै बडालाई कुटियो भने केटीहरूलाई जगतमा समातेर मैले चाहिँ ठ्याम्किने कुटिया छ।
ए।
तपाईँको केटाहरूलाई तपाईँको हातले भेटे हातले, नभए ढुङ्गाले हानेर बेसरी कारवाही गरिएछ। त्यसो हुनाले जोसँग माया पिरती हुन्छ उसँग बिहे गर्ने। अब बिहे गर्ने खालको माया पिरती हो कि सामान्य छयोद्धा खालको माया पिरती, दुईटा खालको। यसरी सावधानी अपनाउनुपर्छ भनेर यो पैसाको भ्यालु थाहा छ। 1 रुपियाँले यति काम गर्छ, 10,000ले, 10 लाखले, 10 करोडले यति यति काम गर्छ, भ्यालु बडो राम्रो थाहा छ। तर चाहिँ नि अब नेत्र बल्दैन।
नेत्र बल्दैन तपाईँको।
एउटा अर्को चाहिँ अब मन्त्री भएपछि भन्ने कुरा चाहिँ हुने बित्तिकै त होइन, अब मैले थाहा पाएको चाहिँ पहिल्यैदेखि तम तयार भएकोहरूले चाहिँ अब गर्छन् पनि होला। म त अब त्यो शपथ ग्रहण गर्ने दिन अब बोलाइयो, शपथ ग्रहण गरियो, अनि तपाईँको चाहिँ गइयो। गइसकेपछि अब मन्त्री स्वयं भ्रष्टाचारी छ भने उसले भ्रष्टाचार गर्छ, कमिसन खान्छ। यदि मन्त्री भ्रष्टाचार नगर्ने, कमिसन नखाने, घुस नखाने रहेछ भने आफ्नो साथीभाइ, इष्टमित्र, पार्टीको हकमा कार्यकर्ताले भ्रष्टाचार गर्न बाध्य बनाउँछ।
बाध्य बनाउँछ।
त्यहाँबाट त्यो लिएर आउँछ, ल यो त गरिदिनु पर्यो भनेर आउँछ उता। अब यसलाई यो गोपालले कसले भनेको चाहिँ काट्न सक्दैन, थाहा छाम्छन्, आएर बडो पिर परेको जस्तो प्रस्तुत हुन्छन्, हो कि क्या हो। अनि तपाईँको चाहिँ त्यो त नभनौँ, हाम्रो देशलाई सङ्कटमा पार्ने, म संस्कृति राज्य पुनर्संरचना हो, त्यो संस्कृति मन्त्रालय भनेको दोस्रो परराष्ट्र मन्त्रालय पनि भन्दा रहेछन्, त्यतिको त कनेक्सन हुने क्या तपाईँको सम्पर्क सम्बन्ध हुने। पछि अब जीवनको अन्तिमतिर लेख्दाखेरि लेख्नु पर्ला, अहिले भन्नु हुँदैन कि नेपालीहरूलाई ग्लानि हुन्छ। दुईचोटि हेर्दा ससानो निर्णय, तर देश बचाउने काम गरियो, त्यो हुन नदिएर।
ए अँ अँ।
हाम्रो मन्त्रालयको होइन, अर्को मन्त्रालयको। अब उतै भनेको भए त के थाहा, मलाई आएर भनेपछि अब त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब पार्टी कार्यकर्ता सबै आएर दबाब गरिसक्यो, नाता गोता इष्टमित्र साथी एकचोटि दबाब गर्यो अनि बुझ्यो, हुन्छ कि हुँदैन, ल हुँदैन, ठाडै हुँदैन भनौँ भने अब बडा ततमम सुरु भइहाल्ने। अनि त्यहाँबाट बिस्तारै बिस्तारै गर्दै गयो, दोस्रो तेस्रोचोटि यो काम गर्नुपर्छ, होइन भने तँसँग अब सम्बन्ध रहँदैन भनेपछि कि सम्बन्ध छोड्नु पर्यो कि भ्रष्टाचार गर्नु पर्यो। त त्यसो गर्दा मैले त धेरै मानिससँग सम्बन्ध चाहिँ विच्छेद गरिरहेको छु।
ए त्यही कारणले बाध्यताहरू आउँथे होइन, प्रस्तावहरू आउँथे।
यस्तो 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 यस्तो
अब त्यो नगरिसके पछाडि धेरै मान्छेहरूसँग चाहिँ तपाईँको सम्बन्ध चाहिँ टुक्रियो भनौँ न।
त्यहाँ पुग्नुपर्छ। हेर्नुहोस्, यस्तो तपाईँको चाहिँ नि अब च्याम्पियनहरू आउँछन्, सिकाउँछन्, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ।
यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर।
अब म चाहिँ अब तपाईँको यो वर्गीय चेतनाबाट आइयो, पछि जातीय अब मुक्ति आन्दोलन हुँदै आइएको हुनाले एउटा वर्गीय रूपमा त धेरै त्यो बेला सवाल उठाउने मान्छेहरू थिए होइन, तर जातीय सवालमा चाहिँ जिम्मेवारीपूर्वक सवाल उठाउने सीमित। त्यसो हुनाले रेकर्ड नबिग्रोस् भनेर पनि मैले होस गरेँ हो, रेकर्ड नबिग्रोस्। यसको अर्थ यो गोपाललाई मुद्दा लाग्दैन भन्ने होइन, फसाउनको लागि, बदनाम गर्नको लागि मुद्दा लाउन सक्छन्।
सक्छन्।
त्यसमा मैले कुरा बुझेको छु। यो छानबिन गर्ने कति वर्षदेखि हल्ला सुनेपछि मैले पनि फेसबुकमा सबभन्दा पहिला यो गोपाल किराँतीको छानबिन गर्नु पर्यो, अस्ति नै मैले लेखेको
केही छैन, त्यही भएर ढुक्कले चाहिँ छानबिन गर्नु भनेर भन्न पनि सकियो हो।
छु। अनि त्यो छानबिन मलाई किन जरुरी छ मेरो हकमा भनेदेखि चाहिँ अब म जस्तो मानिसहरू पनि अब लान्छित हुनु परिरहेको छ। छानबिन गरेर मैले गरेकै रहेछु चाहिँ अपराध भनेको सजायको भागी बन्न म तयार छु, तर पूर्वाग्रह आरोप प्रतिशोधमा चाहिँ मान्ने कुरा भएन। यो पूर्वाग्रही प्रतिशोधकारीहरू भएको हुनाले मुद्दा लाग्न सक्छ भनेको त तपाईँको चाहिँ छानबिन गरेको पछि फेयर छानबिन गऱ्यो भनेदेखि म मुक्त हुन्छु, त्यो निकायले भन्ला यसको केही पनि छैन।
तपाईँसँग त्यस्तो ठुला ठुला आरोप त के नै छन् र?
होइन, यो मन्त्री भएपछि यो भ्रष्ट हो, त्यो 8 करोडको घर हैरान परेपछि मैले चाहिँ नि केही साथीहरूले त्यो
त्यो त्यो अस्ति सुकुम्बासी बस्ती भत्काउँदा चाहिँ 8 तले घर छ भनेर चाहिँ व्यापक भ्रम छरियो।
8 करोडको 6 तले 8 करोडको त्यो फ्याक्ट चेक भन्ने हुँदो रहेछ, मलाई त थाहा थिएन।
अँ, अँ, अँ।
केही शुभचिन्तक पत्रकार युवाहरूले त्यहाँ गर्नुभयो, अब त्यो गर्नुभएको छ। त्यसपछि पनि फेरि 8 करोडको घर हैरान परेपछि मैले आफ्नो ठेगाना, नागरिकताको नम्बर सबै फेसबुकमा लेखिदिएँ, गोपाल किराँतीको घर पत्ता लगाऊ, तिम्रो नाउँमा म गरिदिन्छु यो तपसिल बमोजिमको।
ए।
कतिपयले चाहिँ नि तपाईँको चाहिँ अब त्यसो भइसकेपछि यस्तो भ्रमहरू छ, लाञ्छनाहरू छ, जसबाट मुक्त हुनको लागि चाहिँ नि छानबिनको आवश्यकता हामीलाई पनि छ।
अँ। मुक्त हुनको लागि।
हजुर,
अब यो सुकुम्बासी बस्तीको समस्याहरू चाहिँ अब सबैले धेरैले भन्छन् पहिला व्यवस्थापन गर्नुपर्थ्यो, वर्गीकरण गर्नुपर्थ्यो, पहिचान गर्नुपर्थ्यो, त्यस पछाडि त्यहाँनिर भत्काउन सकिन्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ। अब अहिले त तत्कालको लागि त रोक्नको लागि अन्तरिम आदेश नै आइसकेको छ होइन, तपाईँहरूको त भत्किनै सकेको छ। अब सुकुम्बासी जस्तो तपाईँले भन्नुभयो म वास्तविक सुकुम्बासी, मेरो केही पनि कुनै ठाउँमा पनि मेरो नाममा एक टुक्रा जमिन जग्गा केही पनि छैन र तपाईँ जस्तो धेरै पनि हुनुहुन्छ होइन। त्यो हिसाबले अब तपाईँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो? जमिन दिनु पर्यो अथवा तपाईँहरूको चाहिँ अबको चाहिँ माग चाहिँ के हुन्छ?
यो सरकारले, नेपाल राज्यले अब आफ्नो व्यवस्थापनको लागि गोपाल किराँतीलाई केही पनि गर्नु पर्दैन। मैले अघि भने म जननिर्भर, अलिकति त्यहाँ बाँकी रहेछ थिएछ, म जननिर्भर, उसकोमा बस्यो उसकोमा बस्यो उसकोमा बस्यो, हैरान हैरान, नाता बनेर बस्दाखेरि अब साथीहरू गाह्रो हुन्छ उसलाई पनि यो सहरको बसाइ। अनि भाडा लिएर बस्ने अब 6000को बसिन्थ्यो, त्यो 6000 रुपियाँकोमा त्यहाँ चाहिँ नि अब साथीहरूले खोजिदिएको थिए पूर्वैको, र चाहिँ एउटा समूह 3-4 जनाले महिनाको 6000 भाडा तिर्दिने भन्थे
सुकुम्बासी बस्तीमा ए पहिलाको कुरा चाहिँ ए हजुर।
हुनुभन्दा पहिला, त्यहाँ जानुभन्दा पहिला। अनि यो ग्वारकोमा अब पछिबाट ती साथीहरूले तिर्दिन पनि छोडे। अब त्यो भाडामा लगाउनको लागि बनाएको घर, अब 10वटा कोठाको एउटा साझा अब टोइलेट बाथरुम, 2 दिनमा 3 घन्टा पानी आउने,
ए
आपद पर्यो। एकजना मोरङको एकजना सुनसरीको साथी आउनुभयो, त्यस्तै हालतमा बसियो। यो चाहिँ नि 81 साल हिउँदोतिर। यो त साह्रै भएन हौ गोपाल दाइ भने। मैले भने तिर्न सक्ने त यही छ नि त, त्यो पनि मसँग आयस्रोत छैन साथीहरूले तिर्दिने भनेको। अनि उहाँहरूले भन्नुभयो मनोहरा सुकुम्बासी बस्तीमा झापाको एउटा हाम्रो साथीको घर छ, त्यो तपाईँको अब एउटा कोठा योभन्दा अलिक सानो कोठा रहेछ, अनि त्यहीसँग जोडिएको टोइलेट र त कलबाट पानी निकाल्ने सानो यो टेबल जत्रो किचन, हेर्न जाउँ ल जाउँ, गएर हेऱ्यौँ, 3500मा दिने, मान्छे नबस्ने बनाएर भाडा लगाइराखेको।
ए
अनि ल ठिक छ भनेर बसियो। अब कोटेश्वर चोक नजिक तपाईँको चाहिँ नि अब 3500। अनि उहाँहरूले भन्नुभयो हामी पनि काठमाडौँ आउँदा बस्नै पर्यो, होटेलमा बस्दा हैरान परिसक्यो, हामी पनि यहाँ बस्ने त कायदा हो। अनि मोरङ सुनसरीबाट हामी चामल ल्याउँला, दाल ल्याउँला, तर एकदम ठिक छ।
ए
अनि त्यहाँ बसेपछि अब चिने जानेको खोटाङ, सङ्खुवा सभा र उदयपुरका साथीहरू उहाँहरू आएर ल त्यहाँनिर खाली ठाउँ छ अलिकति, एउटा छाप्रो छ, त्यहाँ बस्नु पर्यो। मैले भने हुँदैन, यस्तै अब चाहिँ बेकारको झमेलामा फसिन्छ भन्ने डर, भाडा तिरेपछि त एउटा हक हुने भयो। र उहाँहरूले बढी नै जोड गरेको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै 69-70तिर सरकारले हटाउनु खोजेको रहेछ। म त यस्तो धेरै काम गरेर बिर्सिसकेको, त्यो भित्र तपाईँ ज्यान छोडेर लागेको हुनाले बचेको हो नि त यहाँ लखेटाइबाट।
हो।
अनि मैले कता कता सम्झेँ, तपाईँलाई बादललाई यसो भन्नुभयो, म कृष्णबहादुर महरालाई यसो भन्नुभयो, फल्ना फल्नालाई यसो भन्नुभयो, बाबुराम भट्टराईलाई, ए अलिअलि मैले सम्झेँ। अनि त्यो हिजो सहयोग गरेको नाताले तपाईँले भन्नुभयो जस्तै यो देशमा नाम चलेको क्रान्तिकारी पूर्व मन्त्री पनि भएको, हिजो सशक्त सहयोग गरेको हुनाले यसलाई राख्यो भनेदेखि हाम्रो रक्षा हुन्छ भन्ने अपेक्षा। एउटा त त्यो व्यवस्थापन कठिनाइको सहानुभूति होइन, बिचरा लागिरहेछ जिन्दगीभरि। एउटा चाहिँ नि के भनेदेखि अब छाप्रो पनि छैन, व्यवस्थापन गरिदिउँ भनेर। अनि 2 महिना जति मैले हुँदैन भने अब त्यही मोरङ र सुनसरीकै साथीहरूलाई सम्झाइदेऊ न, गोपाललाई सम्झाइदेऊ न। पदम अधिकारी नाम लिइहालौँ इटहरीको, हैरान पारेछ र चाहिँ नि पदम अधिकारीले मानिदिनुहोस् दाजु, त्यस्तो षड्यन्त्र हुँदैन, यत्रो मान्छे बस्छ सुकुम्बासी बस्तीमा, तपाईँ बस्दा के भयो त? हो त, बस्यौँ। बसिसके पछाडि अनि त्यहाँबाट नियम कानुन के हो त भन्दा जसको घरेडी छैन, जमिन छैन, त्यो सुकुम्बासी हो र त्यो सुकुम्बासीलाई चाहिँ 4 आना जमिन दिने आवास ऐन र भूमि आयोगको के निर्देशिका के नियममा त्यो व्यवस्था छ भनेर नाम लिउँ। पदम अधिकारी, ज्ञानबहादुर गुरुङ मोरङको हुनुहुन्छ, सिबिलामा त्यही स्थानीयले भनेपछि त्यस्तो छ, सबै ऐन पढेर साध्य हुँदैन। अनि मैले भने अनि त्यो ऐन लागू चाहिँ किन भइरहेको छैन भन्दाखेरि अब कसले श्रेय लिने भन्नेमा त्यो सत्तासीन दलहरू मारामार गर्छन्। उसले गर्यो भने उसलाई स्याबासी हुने भयो, उसलाई स्याबासी हुने भयो, अनि त्यो बेला लागू हुन सकिराखेको छैन भनिसकेपछि मैले सम्झेँ जे होस् म जस्तो मानिसको लागि पनि ऐनमा व्यवस्था रहेछ, ठिकै छ भनेर मानियो। मानिसकेपछि अब मसँग त 5000 रुपियाँ मात्रै थियो, मैले दिएँ त्यहाँ एउटा टोली बनाएर। ती साथीहरूले पैसा सैसा उठाए, कसैले चाहिँ नि अब श्रम सहयोग गरे। अब त्यो चाहिँ तपाईँको पहिला सारथी भन्ने एउटा संस्थाको त्यहाँ चाहिँ त्यो संरचना रहेछ, टिनले बारेको र टिनकै छाना भएको। त्यो संस्थाले चाहिँ नि सानो नानीहरूलाई अब शिशु स्याहार केन्द्र दिनभरि रेखदेख गर्ने, बेलुका उनीहरू आफ्नो घर जान्छन्, नानीहरू पनि आमाहरू लैजान्छन्, अनि खाली हुने भोलि बिहान। अब त्यसलाई कसले अब बजेट सहयोग गर्थ्यो होला, अनुदानहरू चन्दाहरू, त्यो बन्द भएर 3 वर्षदेखि त्यो संस्था खाली रहेछ। त्यो चाहिँ समुदायकै तपाईँको चाहिँ संस्था, र त्यहाँ साथीहरूले बसाल्नुभयो, पैसा सैसा उठाएर अब मर्मत सम्भार गरेर म बसेको त्यहाँ हो।
त्यो तपाईँले त्यहाँ चाहिँ 3500 तिर्नुहुन्थ्यो सुकुम्बासी बस्तीमा चाहिँ?
त्यो तल नाम लिइहालौँ, कर्ण पालुवाजी भन्ने बडा राम्रो मानिस हुनुहुन्छ अहिले झापामा।
अँ। अँ।
उहाँको नानी बिरामी भएर त्यो फेदाङमासँग नजिक राख्नुपर्ने हुनाले उहाँ बस्न नपाइराखेको, सानो नानी बडो बिरामी।
अँ। अँ, अँ, अँ।
अनि उहाँको त्यहाँ हामी बस्यौँ केही महिना। अनि त्यहाँबाट पछि होइन तपाईँ जस्तो देशको लागि लागेको मान्छे बस्नु भएको छ, यतिसम्मको चाहिँ भाडा लिन्न दाजु भनेर कर्ण पालुवाले भाडा लिनु भएन।
कर्ण पालुङ्गाले चाहिँ भाडा लगाउनु भएको त्यहाँनिर।
हो, त्यहाँ बसेको।
त्यो कर्ण पालुङ्गा भनेको चाहिँ को हुनुहुन्छ? उहाँले चाहिँ के को आधारमा भाडा लाउनु भएको थियो त्यहाँनिर?
अब त्यो बसाए त्यो चाहिँ त्यो स्थापना गर्दा उहाँहरू आउनुभयो नि त सुरुमा, यो 20-22 वर्ष पहिला आए पछाडि चाहिँ नि अब त्यो झुपडी बनाउनु भयो। हो, झुपडी बनाएपछि त उहाँको लगानी भयो। लगानी भइसके पछाडि त्यो भाडा उठाउनलाई म त स्वाभाविक मान्छु, तर चाहिँ व्यवहारिक रूपमा तपाईँहरूलाई नलिने दाजु भने 3-4 महिना त्यहाँ हामी बस्यौँ। अनि अलिक मासतिर सर्यौँ, त्यहाँको हजारौँ मान्छेलाई थाहा छ। अब तपाईँको पत्रकार साथीहरू थुप्रो पुग्नु भएको छ त्यहाँ। अनि फेरि अब त्यसरी लेख्ने। त्यसो गर्दाखेरि मैले चाहिँ नि अब रक्षाको भूमिका खेल्न सकिनँ।
त्यो आशा चाहिँ त्यहाँको बस्तीको बासिन्दाहरूमा पनि थियो।
एउटा त त्यो स्वाभाविक थियो।
अँ।
त्यो बसिसकेपछि साथीहरूले पैसा उठाएर भोज पनि लगाउनु भयो, बङ्गुर सुँगुर काटेर 25 केजी त बडा चाहिँ त्यहाँ भेला भएर खाइयो। अनि फल्नाले यति सहयोग यति सहयोग, त्यो विवरण पनि पढेर साथीले सुनाए। केही बोलिदिनु पऱ्यो भने मैले भने अब तपाईँहरूलाई धन्यवाद छ, तर चाहिँ नि यो मन्त्री बसेपछि सुरक्षित भनेर यो चाहिँ नठानु, यो पूर्व मन्त्री हो, मेरो केही अहिले चाहिँ हक चल्दैन,
के शक्ति चल्दैन भन्नुभयो।
कलम चल्दैन, म सडक छापै छु। अब त्यस्तो आउँदाखेरि चाहिँ नि सामूहिक सङ्घर्ष नै हो। र चाहिँ नि अब त्यस्तो दमन पहिला जस्तो भइहाल्यो भनेदेखि चाहिँ जेल बसेर म सघाउँला भनेर वचन गरेका थिएँ।
ए।
अब म जेल बस्दिएपछि त जेल बस्नलाई अगाडि उभिनु पऱ्यो, अगाडि उभिएपछि अनि अब तपाईँको चाहिँ नि म जेल बसिदिन्छु। जेल
यसपटक चाहिँ भिड्ने जस्तो तपाईँलाई आँट आएन?
हो, मैले भन्दैछु किन भिड्नेतिर लागिएन भन्दा अब मैले जेल बसिदिएपछि अब अलिकति बढी मिडियाहरूले अब सुन्छन्, यो पूर्व मन्त्री फलाना पनि भनेर हल्ला हुन्छ, तपाईँलाई मद्दत हुन्छ सुकुम्बासी जनलाई।
अँ।
मलाई के मद्दत हुन्छ भनेदेखि चाहिँ नि अब सुन्न त्यो पहिला पहिला सुनेको है, हाम्रो गणेशमान सिंहको चाहिँ उमेरकोहरूले सुनाउनुहुन्थ्यो, त्यो उमेरकोले गणेशमान सिंहले नै त होइन, सुनाम होस् कि दुर्नाम होस् राजनीति गर्ने मान्छेको नाम चलिरहनुपर्छ भन्ने हो, गुमनाम नहोस्।
गुमनाम चाहिँ नहोस् होइन?
मलाई ए सुकुम्बासीमा गएर बसेको रहेछ भनेर देशको सुकुम्बासी जनताले चाहिँ नि सुन्छ, मलाई त्यो फाइदा हुन्छ। त यसपटक किन गरिएन भने मैले लेख पनि लेखेको छु।
एउटा अनलाइनमा। त के भयो भन्नु होला भने अब यो 83 साल वैशाख 10 गते बेलुका, ए होइन 10 गते बिहान एकजना सुरक्षा अधिकारीले मलाई चाहिँ नि जानकारी गराउनु भयो। त्यो 9 गते बेलुकादेखि 10 गते बिहान फेसबुक हेर्दाखेरि चाहिँ पर थापाथली उठाउने भन्ने थियो। अनि मैले त्यो बिहान हेरेँ, हेरिसकेपछि थापाथली मात्रै उठाउने कि यता पनि कता हो भन्दै सोच, अब साथीहरू बोलाएर छलफल गर्नु पर्यो। सोच्दा सोच्दै एकजना सुरक्षा अधिकारी त मेरो निर्देशनमा चल्ने होइन, अब कैयौँ शुभचिन्तकहरू त छन् नि त, सेनामा छन् एका दुई, प्रहरीमा छन्, निजामती थुप्रै छन् नि त, यो गोपाललाई चाहिँ नि अब सकेसम्म मद्दत गरौँ भन्ने भावना भएका बिहानै 10 गते फोन गर्नुभयो। अनि केही थाहा छ भन्दा केही थाहा छैन, त्यो थापाथलीको मात्रै फेसबुकमा देख्दैछु भन्दा अब त्यहाँ तपाईँहरूले प्रतिरोध, बलियो प्रतिरोध गर्ने हो भने अब केही भन्न सकिएन, होइन भने आफ्नो महत्त्वपूर्ण सामानहरू चाहिँ नि सुरक्षित गर्नु पर्यो भन्ने। अनि मैले 6-7 जना साथीहरू बोलाएँ। बोलाइसकेपछि होइन यसो पो भन्छ एकजना शुभेच्छुकले चाहिँ, कसो हो भन्दाखेरि चाहिँ दुईजना साथीहरूले त्यहीँको स्थानीयले भन्नुभयो, मलाई पनि भक्तपुर प्रहरीबाट महिला प्रहरीले हिजो रातिदेखि तपाईँ त्यहाँ मनोहराको नेता होइन भनेर सोध्छ, दुईचोटि तिनचोटि सोध्छ, मलाई पनि सोध्छ, होइन म नेता होइन, नेता त फलाना हो यहाँ। ए कसो हो भनेपछि अनि तपाईँको 10 गते अब के गर्ने हो त भन्दाखेरि चाहिँ त्यहाँको त धेरैको भिड्नुपर्छ भन्ने हुने नि, भिड्नुपर्छ भन्ने हुने।
ए अँ, त्यहाँ चाहिँ भिड्नै पर्छ भन्ने थियो। हजुर।
अनि होइन हौ सोचौँ, अब भिड्नको लागि पनि अब सोच्नुपर्छ भन्दै भन्दै अनि त्यहाँबाट कुराकानी गर्दै लैजाँदाखेरि रिट गर्ने, रिट गरेर अन्तरिम आदेश ल्याउने। 11 गते 10 गते बिहिबार थियो, 11 गते शुक्रबार मैले एकजना पूर्व महाधिवक्ता मित्रलाई फोन गरेँ, यस्तो यस्तो सुनिन्छ, ऐनमा व्यवस्था छ होइन भन्दा छ, पोहोर नुवाकोटमा उठाउन खोजेको थिएँ, मैले रिट गराएर अन्तरिम आदेश गराएको, कहाँ हुनुहुन्छ भन्दाखेरि काठमाडौँ बाहिर। ल कसैलाई भनिदिनु पर्यो, अब 12-13 गते त शनिबार चाहिँ आइतबार छ भनेपछि लु भ्याइन भन्ने भयो। त्यो साथी यहाँ भइदिएको भएदेखि अब 11 गते अब त्यहाँ चाहिँ रिट गरिन्थ्यो, तपाईँको चाहिँ 10 गते रिट गरिन्थ्यो बिहिबार, 11 गते आशा जो हिजो अस्ति गऱ्यो अन्तरिम आदेश सर्वोच्चले, आशा हो, अब त्यो फेरि न्यायाधीशको तजबिज। त्यसपछि अब मैले नेपाली कम्युनिस्ट पार्टीमा यो 82 साल कार्तिकदेखि म छु, पहिचानसहित समाजवादको विचारबारे छलफल गर्दै अघि बढौँ भनेर र मैले यहाँ प्रदेश 3 को इन्चार्जलाई भने, अनि त्यहाँबाट अरू पनि 2-3 जना नेताहरूलाई भने, नेपाली कङ्ग्रेसको एकजना जिम्मेवार नेतालाई पनि मैले भने।
प्रचण्डलाई चाहिँ भन्नु भएन?
अनि साथीहरूले प्रचण्डलाई भनौँ भन्नुभयो, मैले भने 10तिर तनाव होला, त्यहाँ नभनौँ, अब चाहिँ नि अब तपाईँको यहाँ प्रतिरोधको तयारी गरौँ। र त्यहाँ साथीहरूको 10 गते बेलुकासम्म के थियो भने 60 जना जति युवाभन्दा मभन्दा युवा, फेरि सबै टिन एज होइन, 60 जना जतिले चाहिँ नि बलिदान गर्ने गरिकन लड्ने, तपाईँले लिड गर्नु पर्यो भन्ने थियो। अब मेरो चाहिँ नि यतातिर अब त्यो यता नेताहरूलाई के भनियो भने पहिलो चरणमा यहाँको हामी आफै लड्छौँ, साथीहरू लड्छन्, बलिदान हुन्छ 10-20 जनाको। त्यसले यो बालेन्द्रको यो चाहिँ नि यो अपराधीको चाहिँ यो हत्यारा चाहिँ सुकुम्बासी मारेको सरकार ढल्न सक्छ। तर त्यसपछि त्यो आन्दोलनलाई चाहिँ राजनीतिक आन्दोलन बनाउनु पर्यो, नबनाउनु त टिकापुर हुने भयो, झन् अर्को क्षति हुने भयो भनेको। अब त्यो नेताहरूले पनि कता कता यो चाहिँ समस्या के भने यो प्रणालीमा आइसकेपछि 100 दिन नपुगिकन सरकारको विरुद्ध यसरी ठान्ने के नेता, हामीले त लखेटिसक्यौँ, अनि त्यो त यो प्रचलनमा साह्रै नराम्रो हुन्छ, अलिकति त्यो प्रचारात्मक मात्रै गर्ने।
हनिमुन पिरियड मनाउन दिनु पर्यो भन्ने।
यहाँ त अनि सिद्ध्याउँदैछ नि त हामीलाई।
सिद्धि नै सके।
अब यस्तो खालको चाहिँ हुँदै हुँदै आउँदा एउटा त्यो राजनैतिक प्रतिरोधको तयारी भएन।
भएन।
हजुर। दोस्रो मेरै चाहिँ भन्नुहुन्छ भने अब यो 1.5 वर्ष यता लगातार अस्ति यो चैत जाँदो समेत 7 पटक यो टाइफाइड बल्झिसक्यो।
स्वास्थ्यले साथ दिएन तपाईँलाई।
एकदम म बिरामी, चैत जाँदो भएको थियो, टाइफाइड बल्झिएको थियो, त्यसले हुरुक्कै पार्ने, अनि जाँच्यो, पत्ता लगायो टाइफाइड, अनि कडा एन्टिबायोटिक खायो, उमेर खाँदै लग्यो। यस्तो हेर्नुहोस्, म सक्दै नसक्ने। अलिकति कि त त्यताबाट राजनीतिक चाहिँ अलिकति ब्याकफोर्स भइदिएको भए अब तपाईँको मैले गर्नु पर्दैन थियो कि अब म स्वस्थ भइदिएको भए जे पर्छ पर्छ मलाई देशभरि रगतको खोलो भएन।
भइदिएको भए। रगतको खोलो बग्थ्यो होला नि त्यस्तो भइसकेपछि।
अनि त्यहाँबाट अब लछार पछार धकेल धाकेल हुन्छ, बेकारमा प्राण जाला। अब लोभ चाहिँ के भनेदेखि बल्ल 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 त्यो एउटा परिचय र ज्ञान कमाइया छ, देशको सेवामा जनताको सेवामा काम लगाउन पाइन्छ कि भनेर अहिले मरिहाल्न मन छैन।
मन छैन।
त्यसरी भिड्नेतिर गइएन।
ए।
साथीहरूले भने हामी चाहिँ भिड्छौँ, ल भिड होस् अले। अनि अब अरूतिर हेपेर दिउँसो चाहिँ डोजर लगाए, मनोहरा चाहिँ डराएर राति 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 गरे नि त पहिलोचोटि त।
डराएकै हो त्यो?
अनि त्यहाँका युवाहरूले ढुङ्गा मुढा के के लखेटाइ गरे।
जस्तो यो
समाचार अनुसार 20-22 जना प्रहरी घाइते भन्ने थियो। भोलि पनि डराउँदै डराउँदै दिउँसो गऱ्यो।
हो त्यो।
त्यो 2000 तपाईँको सशस्त्र जनपथ, त्यो जनपथ र चाहिँ सशस्त्र प्रहरी डराएर नै हुनुपर्छ। सेनाको गणपति पनि त्यहाँ गएको समाचारहरू आए। सिंहदरबार जलाउँदा ननिस्कने सेना सुकुम्बासी लखेट्नको लागि निस्किस्, जनताले प्रश्न गरिरहेछन्। यसरी हामी भिड्न बचाउन सकेनौँ। र मैले फेसबुकमा 13 गते बिहान लेखेँ, 46 सालको आन्दोलनदेखि कोशी खारेज आन्दोलनसम्म यो गोपाल किराँती जहिले पनि आन्दोलनको अग्रमोर्चामा हुन्थ्यो, तर अहिले स्वास्थ्य प्रतिकूलता र राजनीतिक प्रतिकूलताको कारण मैले रक्षा गर्न सकिनँ। त्यसको लागि पश्चातापसहित म क्षमा याचना गर्छु भनेर मैले लेखेँ।
तर तपाईँहरू जस्तो वास्तविक सुकुम्बासीहरू चाहिँ हुकुमबासीको कारणले मर्कामा परे भन्ने कुरालाई त तपाईँ मान्नुहुन्छ होला नि?
अब त्यहाँ त्यो पनि अप्ठ्यारो, मैले अब यो पनि लेखमा भनिदिएको छु, तपाईँहरू पनि दोहोऱ्याउँ। त्यहाँ भित्रभित्रै भित्रभित्रै जग्गा चाहिँ अब त्यो घरेरी र घर बिक्री हुँदो रहेछ। म त सुन्दै लगेर अचम्म लाग्यो।
त्यही त।
त्यो अब लालपूजा त पाउने भएन, मैले चर्ची राखेको, उसले चर्च ल यति रुपियाँ यति रुपियाँ। त्यो घरहरू चाहिँ नि त्यसरी घरेरीहरू बिक्री वितरण गरेको हुनाले आन्तरिक एकता साह्रै कमजोर थियो। र त्यसरी चाहिँ नि तपाईँको त्यो घर बिक्री गरेर अलिअलि कमिसन खाने मान्छेहरू चाहिँ सुकुम्बासी नभएर हुकुमबासीहरू थिए। एकजना सिजापति थरको काङ्ग्रेसको मान्छे थियो, एमालेको थियो, के तपाईँको चाहिँ अब व्यापक रूपले होइन, माओवादी समर्थकहरू पनि त्यो पनि हो है भनेर फेरि त्यो काङ्ग्रेस एमाले चाहिँ भन्थे। मैले खारखेर गर्ने कुरा भएन। त त्यसरी चाहिँ नि तपाईँको थियो। र त हुकुमबासी बसेर सुकुम्बासीलाई फाइदा र बेफाइदा दुईटा। अहिले त बेफाइदा भयो। जो वास्तविक सुकुम्बासी हो मानसिक रूपले भौतिक रूपले ऊ लड्न सक्दैन बिचरा। अनि त्यो लड्ने त्यो बचाउको लागि लड्ने भनेको अलिक हुने खानै हो। त 10 वर्ष 20 वर्ष कति कति वर्ष बचाएर आए, अहिले सकेनन्। त त्यसो गर्दाखेरि चाहिँ मैले अघि पनि भने फेरि दोहोरौँ, यो सरकारलाई कतिपयले वैधानिक अब तानाशाह भनिरहेछन्, अधिनायकवाद भनिरहेछन्। संविधान ऐन कानुनको जो व्यवस्था छ अनि अब मानवीयताको जुन कुरा छ, रबिन तामाङ र इन्द्रबहादुर राई त आत्महत्या गरेर मरे, दुर्त्सान मुद्दा भन्ने पनि छ, कतिपय सुत्केरीहरूको चाहिँ नि तपाईँको चर्चाहरू चाहिँ अब गम्भीर रूपले छ। अब कतिपयले त्यो सेल्टरमा किन जाँदैनस् भनेर फेसबुकमा लेख्छन्। मैले भने यो सरकारसँग विश्वसनीयता छैन र यसले मेरो केही पनि गर्नु पर्दैन, त्यो जनताको गर्नुपर्छ।
नजाने सेल्टर।
होइन भने जसरी चाहिँ नि तपाईँको अब पुर्खौली बालेन्द्रजीको मधेस भन्ने छ, सबभन्दा चर्को प्रतिरोधको तयारी त धनुषा भयो नि त।
कत्रो चाहिँ तपाईँको चाहिँ नि अब सडकमा टायर बालेर कत्रो चाहिँ नि तपाईँको तयारी गरे। त त्यसो हुनाले मैले भनेको छु यो मानवता विरुद्धको अपराध हो। यो अपराध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन्द्र शाहको खातामा जम्मा भएको छ।
त्यही त, सुकुम्बासीहरू मर्कामा परेका छन्। अघि तपाईँले भन्नुभयो मलाई त केही चाहिँदैन सरकारको तर्फबाट, एउटा फुटी कौडी पनि चाहिएन होइन, सेल्टरमा पनि जानु भएन, जग्गा पनि चाहिएन, केही पनि चाहिएन। तर पनि वास्तविक तपाईँ जस्तो सुकुम्बासीहरूलाई चाहिँ अब कसरी व्यवस्थित गर्नु पर्यो भन्ने कुरा छ।
अरूको हकमा चाहिँ त्यो चाहिँ आवास ऐनमा जुन व्यवस्था छ, आवास ऐनमा तपाईँको चाहिँ सक्कली र नक्कली छुट्याउने, तपाईँको चाहिँ सक्कली र नक्कली छुट्याउने।
त्यो त गर्नु परिहाल्यो सुरुमा।
अब त्यसको निम्ति अहिले त प्रविधिको विकास भएको छ, नागरिकताको नम्बर त सबैतिर अब तपाईँको चाहिँ अब त्यो कनेक्टेड भएको होला।
हजुर हजुर।
यो पछिल्लो पुस्ताले बढी टेक्नोलोजी बुझ्दछ। त्यसो हुनाले जसको छ देशमा घर जमिन, तर त्यसले ऊ जीविकोपार्जन गर्न सक्छ कि सक्दैन त्यहाँ पनि तपाईँको क्याटेगोराइज गर्नु पर्यो। जसको छैन उसको बन्दोबस्त गर्नु पर्यो, नम्बर 1। पहिला चाहिँ पहिचान गर्नु पर्यो सुकुम्बासी र तपाईँको चाहिँ सक्कली र नक्कली।
पहिचान गर्नु पर्यो, नक्कली पहिचान हुनु पर्यो।
दोस्रोमा चाहिँ नि त्यो अब आवास ऐन भएको चाहिँ तिनीहरूलाई समूह, त्यो सुकुम्बासीहरूलाई समूहमा राखेर छलफल परामर्श गर्नु पर्यो। अनि त्यसपछिबाट चाहिँ तपाईँको वैकल्पिक व्यवस्था गर्नु पर्यो बसोबास र रोजगारीको। अनि बसोबास र रोजगारीको वैकल्पिक व्यवस्था गरेर पनि नमान्नेलाई चाहिँ प्रहरीको डन्डा लाउनु पर्यो। त अहिले त तपाईँको भत्का छ, अब यसले चाहिँ नि व्यवस्था गर्दैछौँ भनेर भन्दा कहीँ पनि गर्दैन।
गर्दैन यो सरकारले।
कसरी गर्दैन भन्नु होला भने यो बालेन्द्रजी महानगर प्रमुख भइसकेपछि त्यो मकै पोलेर बेचेर चाहिँ नि सडकको पेटीमा बेचेर छोराछोरी जहान परिवार पाल्ने तपाईँको चाहिँ 1 लाखको चर्चा छ, सबलाई लखेटे कहाँ व्यवस्थापन गरे त, कहाँ हरायो नि त तिनीहरू त। त्यस्तै अब केही 100 150 को व्यवस्थापन गर्लान्, त्यसको खुब विज्ञापन गर्नेछन्, खुब विज्ञापन गर्नेछन्, सबैको व्यवस्थापन गर्न सक्दैन, गर्दा पनि गर्दैन। किनभने यो वर्गीय दृष्टिले, चिन्तनको दृष्टिले अभिजात वर्गीय चिन्तनका मानिसहरू रहेछन् यिनीहरू। र सुकुम्बासी अब यो तपाईँको विपन्न भूमिहीनहरूलाई चाहिँ घृणा गर्ने, यिनीहरूलाई पशु ठान्ने, अब तपाईँको यो सामाजिक डार्विनवादी, सोसियल डार्विनिस्टहरू रहेछन्, जो के अरे चाहिँ नि यो डोनाल्ड ट्रम्प जस्तै चाहिँ नि चिन्तनका रहेछन्। इरानका मान्छे होइन, इरानका मानिसहरू मान्छे होइनन्, अनि त्यो अर्को कहाँको चाहिँ नि होइनन्, तिनीहरू त्यो नेतान्याहु इजरायलको जस्तै मास्नुपर्छ, सिध्याउनुपर्छ, कुल्चनुपर्छ भन्ने मानसिकताको। तर यो देश हो, यसरी उहाँहरूको राज्य चल्दैन, बहुमत ल्याएर मात्रै चल्दैन।
हजुर, तपाईँ म सर्वहारा भनेर हिँडिरहनु भएको छ, तपाईँको जीवनको जुन सादगी त्यो सादापन देखिन्छ होइन। तर यस्ता कुराहरूले नेपाल बन्दैन, म फेलर भइसकेँ, म धेरै पछि परिसकेँ भन्ने कहिलेकाहीँ अनुभूति त हुन्छ होला नि तपाईँलाई?
हिसाब कहाँ मिलिराखेको छैन भन्ने त हुन्छ, म फेल भयो भन्ने मलाई लागेको छैन। किन भन्नु होला भने अहिले अधैर्यशील पुस्ता हो, त्यसले लामो समय पर्खनुपर्छ भन्ने होइन। तपाईँ हाम्रो पुर्खाले 104 वर्षको राणा शासन बोल्यो भने गोली ठोक्ने भन्ने त चाहिँ इतिहासै छ नि त। 104 वर्ष धैर्य गरेर हाम्रो पुर्खाहरूले हाम्रो अस्तित्व कसरी कायम गरिदिए, हाम्रो इतिहास हो नि त यो। कहाँ कहाँ छिटो विकास भयो त्यो दोस्रो कुरा हो। म पञ्चायती व्यवस्थामा जन्मेको। अब तपाईँको बलबहादुर राई 43 सालदेखि यो पञ्चायती व्यवस्था विरोधी हुनाले हामी नजिक, म काङ्ग्रेस नभए पनि ओखलढुङ्गाको अब उहाँ सामाजिक स्वभावको हुनुहुन्थ्यो। अब 15 सालमा अब प्रतिनिधि सभा सदस्य नेपाली कङ्ग्रेसबाट निर्वाचित, अनि 17 सालमा चाहिँ नि तपाईँको महेन्द्रले त्यो निर्दल तपाईँको उडाइदिएपछि तपाईँको भूमिगत जेल तमाम 46 साल 30 वर्ष पर्खिनुभयो। हामी निकै नजिक बलबहादुर बाजेसँग, अनि 30 वर्ष पर्खिनुभयो। मेरो त जीवनको आधा नै पर्खिनुभयो कि उहाँले। अनि 47 साल 46मा बहुदल आयो, 48 साल फेरि वरिष्ठ मन्त्री बन्नुभयो। त्यसो हुनाले हामी त्यसरी आएको।
र अहिलेको अहिले हुनुपर्छ भन्ने जो अहिले छ त्यसरी त हुँदैन। हाम्रो चाहिँ नि जस्तो तपाईँ लिम्बू हुनुहुन्छ, सम्पदा लिम्बू, अब तागेरा निवापुमाङदेखि सुरु हुन्छ नि त।
हजुर।
त्यो ल अब चाहिँ नि अबको चाहिँ नि अब अहिलेको पुस्ताको लिम्बूको चाहिँ बिहे वा मरणमा चाहिँ नि मुन्दुम गाउँदाखेरि चाहिँ एक शब्द मुन्दुम सक्ने भनेर त हुँदैन नि त।
हुँदैन, हुँदैन त्यो त।
त्यो अलिक छिटो गर्न सकिएला के के विधि गरेर। त तागेरा निवापुमाङ त्यो चाहिँ नि तपाईँको इक्सागेन खाम्बेकदेखि थाल्नु पर्यो नि त। यता राईहरूको पनि अरू अरू आफ्नै मूल्यहरू छन्। त त्यसो गर्दाखेरि चाहिँ ढिलो गर्नुपर्छ भन्ने होइन तपाईँको चाहिँ। तर चाहिँ तपाईँ अहिलेको अहिले तातै खाउँ जलेर मरौँ भन्ने चाहिँ ढङ्गले हुँदैन। र अब म त के भन्नु होला भने अब विश्वमा दासमालिक युगको सुरुवात भएको मानव समाजमा 3000 वर्ष भयो। तपाईँको चाहिँ अब हाम्रो नेपालको जनजाति आदिवासीले त फेरि दासमालिक युग बेहोरिएन, आफ्नै ढङ्गले यसको विकास हुँदै आयो। आफ्नो ढङ्गले विकास गर्ने राजनीतिक चाहिँ नि व्यवस्था संरचना नहुँदाखेरि यो चाहिँ नि जनजाति आदिवासी अहिले सङ्कट बेहोरिराखेको हो। र जसलाई हामी अहिले दलित भन्छौँ, हिजो शूद्र। अब ऋग्वेदको एउटा मन्त्र के भने ब्राह्मणस्य मुखमासिद बाहु राजन्यकृत उरुतदस्य वैश्य पदेरिया शूद्र अजायत। ब्रह्माको मुखबाट जन्मेको बाहुन, पाखुराबाट जन्मेको राजन माने छेत्री, अब घुँडा उरु, संस्कृतमा उरु, घुँडाबाट जन्मेको मैसे, पैतालाबाट जन्मेको हुनाले यो शूद्र चाहिँ अजात हुन्छ। 3000 वर्षदेखि चाहिँ नि भन्दै आउँदाखेरि चाहिँ नि तपाईँको अघि पनि चर्चा गरी भूमिहीन किन त भन्दाखेरि चाहिँ नि ऊ चाहिँ शूद्र, उसले सबैको सेवा गर्नुपर्छ। मैले कहिले काहीँ भन्दै आएको छु, यो जात व्यवस्थाको सञ्चालक ब्राह्मणहरूबाट जनजाति आदिवासी अब खास गरी राई लिम्बूले चाहिने कुरा केही नसिकेको, अनि दलितहरूलाई घर बाहिर बस भित्र नपस भन्न चाहिँ बहुत राम्रो सिकेको। राई लिम्बूको आफ्नो नीति थिति त होइन नि त, त्यो खुब राम्रो सिकेको। त हुँदै आउँदाखेरि चाहिँ तैपनि कठिनाइ धरिए बेहोर्दै अब आए। अहिले चाहिँ नि कानुनी रूपले कमसेकम छुवाछुत मुक्त है नेपाल राष्ट्र, कानुनहरू बनेका छन्। अब लागू हुन नपाए पनि दलितहरूप्रतिको मर्यादित व्यवहार चाहिँ अब सुव्यवस्थित नभए पनि प्रश्न उठाउन सक्ने भएका छन्। त्यो कानुनको चाहिँ के भनेदेखि चाहिँ हामी प्रश्न उठाउन सक्छौँ, यहाँ पुगेका छौँ। यो सबै गर्दाखेरि चाहिँ अब मलाई किन हिसाब कहाँ मिलिरहेको छैन भनेर म गम्भीर अध्ययन गरिरहेको छु।
त्यो चाहिँ लाग्छ।
र ब्रह्माण्डीय विचारधारा चाहिन्छ भन्नेमा केही वर्षदेखि छु। यो यतिको विचारले मात्रै बुझ्न नसकिने भयो, ब्रह्माण्डीय विचारधारा चाहियो, त्यसमा फेरि छलफल गरौँला। त मैले चाहिँ नि भौतिक चाहिँ नि विज्ञानको भौतिकवादी के भनेदेखि दृष्टिकोणबाट अथवा वैज्ञानिक दृष्टिकोणबाट मैले के बुझ्छु भन्नु होला भने, बुझेको छु भने आजभन्दा 13 अरब 70 करोड वर्ष अगाडि ब्रह्माण्डको उत्पत्ति भयो, 5 अर्ब वर्ष अगाडि यो सूर्यको उत्पत्ति भयो, अनि 4.5 अर्ब वर्ष अगाडि यो पृथ्वीको उत्पत्ति भयो, आजभन्दा 56 करोड वर्ष अगाडि यो पानीको चाहिँ के भनेदेखि उत्पत्ति भयो पृथ्वीमा, 46 करोड वर्ष अगाडि वनस्पतिको उत्पत्ति भयो, तपाईँको 25 करोड वर्ष अगाडि त्यो एककोशीय जीव समुद्र सामुद्रिक जीवहरू उत्पत्ति भए र मानव जातिको पुर्खा जो चाहिँ नि स्तनधारी थियो त्यसलाई मेमल नामाकरण गरेका छन्, त्यसको उत्पत्ति चाहिँ नि 6 करोड वर्ष अगाडि भयो। अनि छिटो विकास चाहिएको छ, उन्नति प्रगति न्याय मुक्ति चाहिएको छ, तर मैले उफ्रेर भएन नि त, मैले हुने भए त उहिल्यै गरिसकिन्थ्यो।
भएन।
यसको नियम छ, त्यो नियम बुझ्ने भाषा, त्यो नियम चाहिँ नि के भन्नु होला भने हिन्दी फिल्म त्यो नियम चाहिँ नियम होइन, नियम बुझाउन लगे रहो मुन्ना भाइ निराश हुने कुरा भएन।
आशावादी हुनुहुन्छ तपाईँ, आशावादी हुनुहुन्छ। ए लगेर हो मुन्ना भाइ।
लगे रहो मुन्ना भाइ, लागिराख भाइ,
तपाईँ अब देशकै लागि मात्र लड्छु होइन, गरिबहरूको लागि उत्पीडितको लागि लड्छु भनेर तपाईँले सोच बनाउनु भयो, त्यो अनुसार चल्नुभयो, केहीप्रति तपाईँको लोभ लालच चाहिँ भएन होइन। अब तपाईँ जस्तो व्यक्तिले विवाह पनि गर्नुभयो, सन्तान पनि जन्माउनु भयो, कहिलेकाहीँ श्रीमतीको पनि गुनासो होला, बच्चाको पनि गुनासो होला, मन्त्री भइसकेको मेरो बाउ केही पनि गर्न सकेन भन्ने होला होइन।
थुप्रो थुप्रो
तपाईँले विवाह नै गर्नु गलत गरे जस्तो चाहिँ लाग्दैन कहिलेकाहीँ? तपाईँको जीवनमा त विवाह नै हुनु पर्थेन कि भन्ने पनि लाग्यो मलाई कि तपाईँको कुरा सुन्दा त। तर विवाह त भयो, बच्चा भयो।
अब कस्तो यो चाहिँ नि तपाईँको संयोगहरू भने अब अन्य अर्थ नलागोस्, मैले नगर्ने अब क्रान्तिमा लाग्ने, क्रान्तिले नै आफ्नो जीवन निर्धारण गर्छ भनेर आइराखेको बेलामा अब भेटघाट भयो, साथी सङ्गीहरूले अलिकति दबाब डाले। अब भित्र कुरा हुन्जेल त चाहिँ नि अब नगराउ भनियो। अलिक प्रष्ट भन्दा त्यो बेला जनमुक्ति पार्टीका साथीहरू म खटेको खटेकै गर्ने, गाउँ समाजमा आन्दोलनको तयारीको लागि उहाँहरू खट्न नसक्ने, यसलाई कसरी ठिक पार्ने होला त भन्ने अन्तर्गत बिहे गराइदिनुपर्छ, बल्ल तह लाग्छ अनि खट्दैन, अनि हामीलाई सजिलो।
ए।
यस्तो त्यो प्रतिगामी चेतना हो कि खट्ने भन्दा धेरै खट्नु पर्यो नि त अग्रगामीको लागि त त्यो थियो। अनि साथीहरूले अब जो हामीले बिहे गऱ्यौँ, साथीहरूले कुरा गरे, मैले यस्तो कुरा नगरौँ, फेरि फेरि दबाब गरिराखेँ, नगरौँ भन्दा भन्दै मैले त चुप लाग, एकजना त कराएको थिएँ, आन्दोलन नगरोस् भनेर तिमीहरूले चाहिँ षड्यन्त्र गरिराखेको होइन, कुरा बुझेको छैन मैले भने पछाडि चुप लाग्यो। त्यो साथी मोरङतिरको हो। अनि मेरो साइली दिदी चाहिँ अब आमा बुवा पछिको अभिभावक हो। साइली दिदीलाई सुनाएछन्, गोपालजीको त बिहे गर्न लागि दिदी। दिदीको चाहिँ छिटो गरिदिए हुन्थ्यो, यो क्रान्तिसँग के मतलब दिदीलाई। अनि त्यसो हो त, अब हल्ला खल्ला भएछ र दिदीले त फल्ना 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 तिन चारजनालाई भन्नुभएछ। अनि म संयोगवश दिदीकोमा पुगेँ। दिदीले अलिक दिन पहिला म हङकङ जाँदैछु केही महिनाको लागि, यहाँ चामल छ अलिक उब्रेको, त्यो लिन आइज है भनेको म चामल लिन गएँ। अनि दिदीले के भन्नुभयो भनेदेखि चाहिँ नि होइन कोही केटी यसो हेरेको छस् कि छैनस् भने कोही हेरेको छैन। अनि त्यो फलानाले त यसो भन्यो त, अनि त्यसले भनेर हुन्छ? ओहो, अनि तिमीहरूको सल्लाह भएको छैन? अनि के खाएर सल्लाह हुनु? मलाई तिन चारजनालाई खुब दबाब डाले। यो 51-52 सालतिर कुरा हो। मैले हुँदैन भनेर भनेको त मलाई यसो भन्यो भनेपछि त मैले त फल्नालाई पनि भने, फल्नालाई पनि, फल्ना चार पाँचजना दिदी खुसी भएर हे तेरिका कसको, अब त्यो त अर्काको छोरी, अब त्यहाँतिर के हुने हो, किन भन्नु परेको त भन्दाखेरि तिमीहरूको सल्लाह होला भनेर भन्ने भयो।
हो, कुरा चलिसकेछ।
एकजना बिरामी हेर्दाखेरि चाहिँ नि, हेर्न पुग्दाखेरि हामी भेटेका थियौँ। अन्त ए साथीहरूले त्यो छ्यासै भेटेको। अनि लौ बर्बाद भयो, अब चाहिँ नि के भन्लान् त। अब मैले अघि नै भने त्यस्तो आक्षेपहरूबाट होस गर्नुपर्छ भने डर लाग्ने। अनि दिदीले के भन्नुभयो भनेदेखि हेर अब त धेर भाउ नखोज, उमेर हुँदा मात्रै साथीहरूले पनि यसो हेरिदिन्छन्, जिस्क्याइदिन्छन्, उमेर सकिएपछि कसैले वास्ता पनि गर्दैनन्। फल्ना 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 विचार गर त, तिन चारजना दाजुहरू थिए कि बुढो हुँदै गएको बिहे गर्न खोज्यो, कसले पत्याओस्, त्यस्तो हुन्छ बुझिस्, बिहे गर अनि त्यहाँ त म सघाउँछु, तेरो क्रान्ति अब गर्दै लैजालास् भनेपछि अनि यी यसरी अब त्यो अब पश्चाताप त नलिउँ, अब मैले पश्चाताप गरेर के झर्छ र, तपाईँको चाहिँ यस्तो संयोग बन्दै आयो।
ए अँ। ए अँ। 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 अँ, संयोग बन्यो।
अनि दिदीले के भन्नुभयो भनेदेखि त्यो केटीसँग गएर कुरा गर, गएर चाहिँ नि कुरा गरेर अब मान्यो भने बिहे गर्ने, म त भोलि त्यो हङकङ जान्छु, अब मानेन भने जबरजस्ती गर्न हुँदैन भनेपछि अनि म झापा गएँ।
अँ।
यो पनि भनिदिउँ, यस्तो डर लाग्ने हेर्नुहोस्।
अँ, केटी हेर्न झापा जानुभयो।
हेर्नु होइन कुरा गर्न, हेर्न त यहीँ परिचय भयो, के भन्ने होला भन्दा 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 त्यहाँ एउटा भाउजू हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक च्याम्पियन भाउजू भनिन्थ्यो।
ए कुरा गर्न। अँ।
उहाँकोमा पुगेँ। पुगेपछि यो पनि जरुरी छ, पुगेपछि ए भाउजू एउटा कुरा भने, के कुरा होला के कुरा होला, बिहानै थियो भन्न खोज्छु भन्नै सक्दिनँ।
अँ।
त्यो चिन्नु जान्नुको अर्को छोरी अर्काको छोरी कसरी दाबी गर्नु, दाबी गर्दा हुन्छ भन्यो भने त ठिकै छ, हुँदैन भने के दशा। म बढी त्यो आदर्शवादी सोचमा रहेछु कि व्यवहारमा कम।
कम।
अनि त्यहाँबाट चाहिँ नि त्यो भाउजू त अब उहाँ त अलिक अनुभवी, उहाँले कुरा बुझ्नु भएछ र तपाईँको चाहिँ बिहानै अब घाम भर्खर लाग्दै थियो, अनि घरभित्र पसेर एक बोटुका एक लिटर जति होला त्यो काँसे बोटुकामा त्यो निघार, कोदोको निघार लिएर आउनुभएछ, यो खाऊ भाइ।
ए।
यसो हेरेँ, पहेँलो पहेँलो छ निघार, बिहान बिहान कहाँ चाहिँ नि यो निघार नखाने भाउजू, खाऊ कि खाऊ, खाऊ कि खाऊ, खाऊ कि। अनि मैले भन्न खोजेको छ न उहाँलाई चाहिँ अब तपाईँको बोध भएछ। अनि त्यो खाऊ कि खाऊ, खाऊ कि खाऊ, खाएँ। अनि अझै खाऊ त्यो भाउजूले भनेपछि दुई घुँडको खाएँ। खाएर यसो विचार गरेको त संसार त सम्म जस्तो लाग्न थाल्यो।
ए लाग्न थाल्यो नसा।
त्यो निगारले, कोदोको कडा निगारले सम्म जस्तो लाग्यो। अनि के अरे भाइ भनेपछि कुरा यसो भाउजू, बल्ल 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 मैले भन्न सकेँ। अनि त्यहाँबाट ल म बोलाएर कुरा गर्छु, बोलाएर कुरा गर्नु। अनि हामी तिनजना बसेर अनि मेरो श्रीमतीले चाहिँ बाबुआमालाई भन्नुपर्छ भनेर दिनभरि पर्ख्यौँ। साँझमा चाहिँ नि त्यो चिन्डो सिन्डो के के लिएर गएर त्यो ससुरालाई अनुरोध गरियो। चिन्न नजान्नको लागि एकैचोटि मान्ने कुरो भएन, कहाँ के हो। अनि त्यहाँबाट बल्ल बल्ल हुन्छ भनेर फेरि रीतपूर्वक नै बिहे गरियो। त त्यसो हुनाले त्यसमा पश्चाताप होइन, पीडा चाहिँ छ। अहिले चाहिँ नि श्रीमतीले ए बुढा अब त मर्ने बेला भयो, कहिले घर बनाउने,
भन्नुहुन्छ।
पख न पख, पख न पख म भनिराखेको छु। र अब मेरो चाहिँ अब यो गोपाल किराँतीको निजी घर बन्दैन।
भन्दैन।
मैले यहाँ नेवार साथीहरूलाई भन्ने गरेको छु भेट्दा, यो उपत्यकामा गोपालको घर बनाउँदैन, किनभनेदेखि नेवारलाई चाहिँ दुःख दिनु भएन नि त। त अर्को चाहिँ खास कुरा के हो भनेदेखि घर बनाउने धन योसँग छैन, लुट्नुपर्छ ठग्नुपर्छ भन्दैन। यी चाहिँ साथीभाइ यसो उसो गर्दै अलिकति तागत पुग्यो भनेदेखि एउटा साझा निवास बनाउने आफ्नो म जस्तोहरूको चाहिँ त आम सुकुम्बासी जनको त अघि नै भनियो। अब मान्छे प्रश्न उठाइराखेका छन्, जसको धेरै छ हदबन्दी तोकेर त्यसबाट कटाएर भूमिहीनलाई दिनु पर्यो ठाउँ। त बालेन्द्रजीकै चाहिँ नि अब कति तोला सुन, अब सुनको त के हो छुट्टै, महोत्तरीमा कति बिघा जमिन, अब त एक बिघा जति बाँकी राखेर दियो भयो नि त।
त्यो सुरुवात आफैबाट गरे भयो होइन?
दिएनन् भनेदेखि अब सुकुम्बासीले खोज्छन्, बाँकी राख्दैनन् यिनलाई।
हजुर। अब केही फोटोहरू छ होइन, 6-7 वटा छोटो छोटो उहाँहरूको बारेमा व्याख्या गरिदिनु होला है त। ल तपाईँहरूकै अब तपाईँहरूकै अध्यक्ष होइन, अब धेरै वर्ष पछाडि बिछोड पछाडि फेरि मिल्नु भएको छ, सँगै हुनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ उहाँलाई तपाईँ?
चिने भने हटी होइन डटी लड्ने कमरेड प्रचण्ड।
तर तपाईँहरू लगभग सिद्धिनु भयो, अहिलेको निर्वाचनले त्यो खालको नतिजा पनि देखायो।
होइन, मार्क्सवाद भनेको एउटा चुनावको लागि मात्रै बनेको सिद्धान्त होइन, यो त समग्र मानव चाहिँ के भनेदेखि मानव जातिको खास गरी वर्गीय यो जातीय उत्पीडनकारी समाज जबसम्म रहन्छ मार्क्सवाद जीवित रहन्छ। र अहिले चाहिँ नि यहाँ मतपेटिका साटासाट तमाम गडबडीहरू छन्, सुनिएका छन्। अब नेपाली कम्युनिस्ट पार्टी 17 सिट मात्रै भएकोमा म चाहिँ खुसी छु।
ए खुसी?
यो रासोपा जस्तो धुन्धुकारीलाई धेर बनाइदिएको देश र जनताले दुःख पाए, यो बेठिक भयो। त म चाहिँ खुसी छु। किन भन्नु होला भने अब 40-50 सिट मात्रै तारा चिन्हमा भएको भए कमरेडहरू प्रधानमन्त्री बन्न र बनाउन, मन्त्री बन्न र बनाउन, राजनीतिक नियुक्ति कुदेको कुदेको गर्नुहुन्थ्यो। हामीले त अस्ति 15 दिन समीक्षा गऱ्यौँ पेरिस डाँडामा, के को समीक्षा हुन्थ्यो? बल्ल म जस्तो वैचारिक कार्यकर्तालाई कायदा भएको छ, हामी सोझ्याउँछौँ।
सोझ्याउँछु।
हजुर,
उहाँ सुध्रिनु भएको छ?
होइन, व्यक्तिगत रूपमा सुध्रिने नसुध्रिने छुट्टै कुरा हो। अब
जुन चाहिँ एजेन्डा लिएर अगाडि बढ्नु भएको थियो त्यो त चटक्कै भुल्नु भएको हो नि त उहाँले।
यो चाहिँ नि अहिलेको घटनाक्रम त्यो भुलेको होइन, उहाँले साथ नपाएर हो। म प्रचण्ड कमरेडलाई राम्रै चिन्छु
कसले साथ दिएन? तपाईँहरूले साथ दिनु भएन?
युद्धकालदेखि। अब तपाईँको चाहिँ नि मेरो बुझाइमा के भने 70 सालको चुनावमा जनजाति आदिवासीले अपेक्षित साथ दिएनन् भन्ने अब अलिक अलिक छेउछाउ बुझिन्थ्यो।
त्यत्रो जनयुद्धकालमा साथ दिएको होइन र?
त्यो त्यहाँ आइपुग्यो गणतन्त्रसम्म प्रथम संविधान सभा, अनि दोस्रो संविधान सभा त यत्रो बनाइदिए नि त फेरि नेपाली जनताले हालत खराब बनाइदिए।
त्यत्रा मान्छे मारे।
अलि अलिक छनक बोले जस्तो सुनिन्थ्यो र चाहिँ नि अब मेरो साथ मात्रै त निर्णायक हुँदैन होइन आम रूपमा, र मजदुरले किसानले पनि अब प्रचण्ड कमरेडले नि त होइन। अहिले अब काङ्ग्रेसका एमालेका अब नेकपाका साथीहरू भन्छन् होइन सुकुम्बासीको लौ न भन्दाखेरि भोट दिएन त जम्मै घन्टीलाई दिए नि त, चाखुन् न भन्छन् कतिपय के त प्रचण्ड कमरेडले होइन। त्यसो हुनाले चाहिँ अब यो चेतावनी मात्रै होइन, यो परिणाम चाहिँ सजाय हो कमरेडहरू भनेर अस्ति बैठकको समापनमा भन्नुभएको छ।
ए सजाय चाहिँ हो।
र छुट्टै कुरा गर्न त पाइया छैन। र चाहिँ नि महाधिवेशन हामी अब मङ्सिरमा गर्छौँ, त्यसबाट हामी आफ्नो लाइन नीति सोझ्याउँछौँ र हाम्रो कमी कमजोरीको आधारभूत रूपले हामी करेक्सन गर्छौँ र नयाँ कुराहरू हामी आविष्कार गर्छौँ र हामीले जे भनेर आएका थियौँ त्यो पुरा गर्नको निम्ति हामी सफल हुन्छौँ प्रचण्ड कमरेडको नेतृत्वमा।
अब सर्वहाराको नेताहरू तपाईँ कति फरक, कति अन्तर तपाईँहरू दुईजना बिचमा? तपाईँ मसँग केही छैन भनेर सुकुम्बासी बस्तीमा पुग्नुभयो, उहाँको महलहरू, उहाँको पैसाको चर्चा हुन्छ, उहाँको छोरीहरूको कुरा हुन्छ, छोराको कुरा हुन्थ्यो होइन? अब घरदेखि यति यति पैसा चाहिँ उठाएर लग्यो, सुन चाँदीका कुराहरू हुन्छ। कति धेरै फरक अन्तर है तपाईँहरू दुईजनामा चाहिँ।
अब माओ सेतुङले के भन्नुभएको छ भनेदेखि हेडक्वार्टरलाई अलिक ठुलो ठाउँ दिनुपर्छ भेटघाट तमामको लागि। त्यसो मेरो प्रश्न होइन, तर चाहिँ तपाईँको आफ्नो ढङ्गले बाँच्न चाहने अब सिलसिला पनि रहने भयो यो परिस्थितिमा आइसकेपछि। र उहाँले बनाउनु भएको चितवनको घरमा त त्यो सिलिन्डर लगेर पड्काइदिए, त्यहाँको आगो लगाइदिए। अब तपाईँको छोरीहरूको पनि आगो लाग्यो भन्ने एकजना मान्छे मऱ्यो, त्यो कान्छी छोरीको छुट्टै घर भन्ने मलाई थाहा थिएन, हामी 6-7 वर्ष छुटेको बेला बनाएको हो क्या हो।
आगो लगाइदिए, ढोलाहिटीतिर सबै।
अब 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 देखिएको भौतिक रूपले देखिने मध्येमा त अब छेउछाउमा बराबरी भइयो, राम्रै भएको छ।
हजुर,
मेरो थिएन, भत्काउनु परेन।
तपाईँको थिएन, भत्काउनु परेन होइन? हजुर। अब डाक्टर बाबुराम भट्टराई, अब उहाँको त उहाँले बनाउनु भएको यो सुकुम्बासी बस्तीको पनि खुब चर्चा भयो, बिल्डिङको पनि खुबै चर्चा भयो। त्यहाँनिर त्यत्रो चाहिँ सुकुम्बासी बस्तीको लागि चाहिँ बिल्डिङ बनाइदिए बाबुराम भट्टराईले, तर सुकुम्बासीहरू चाहिँ त्यहाँ जानै मानेन, उनीहरू त्यहाँ बस्नै मानेनन् भनेर खुब चर्चा पनि भयो के तपाईँहरू सहयात्रीहरू होइन?
मेरो नेता
कसरी चिन्नुहुन्छ?
उहाँ हाम्रो देशको ज्यादै ठुलो विद्वान र देशको चिन्तक, हित चिन्तक र क्रियाशील बौद्धिक नेता हुनुहुन्छ। तर राजनीतिमा चाहिँ अब जुन प्रकारले अब स्थिरता हुनुपर्थ्यो त्यो भएन। त्यसलाई के भन्ने हो, बढी म आक्षेप नलगाउँ। अब अहिले हामी एक ठाउँमा छैनौँ, राजनीतिक रूपले हाम्रो मिलेको छैन। त्यसको अर्थ दलाल अनेक थरी भन्छन्, म त्यो भन्ने पक्षमा छैन। भारतीय दलाल भन्छन्, मैले चाहिँ के भने बाबुराम भट्टराई भारतीय दलाल होइन, भारतीय चाहिँ के भनेदेखि भारतीय तपाईँको सत्ताको अब चाहिँ नि विश्वसनीय मित्र हुन् र भारतसँग हाम्रो कुरा के गर्नुपर्ने हो नेपालले, बाबुराम भट्टराईलाई खटाए उपयुक्त हुन्छ भनेर 77 सालमा मैले अन्तर्वार्ता पनि बोलेको थिएँ। ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले लिपुलेख तमाम चाहिँ जो प्रश्नहरू छ, सिमानाहरू छ, राज्यले बाबुराम भट्टराईलाई खटाइदिएदेखि उपयुक्त हुन्छ भन्ने लाग्छ र चाहिँ इतिहासको रूपमा उहाँप्रति मेरो सम्मान छ।
उहाँले बनाइदिएको त्यो बिल्डिङमा सुकुम्बासीहरू किन जान मानेनन्? तपाईँलाई के छ जानकारी?
त्यहाँ चाहिँ पहिला त मलाई थाहा थिएन, यही त मनोहरामा पुगेपछि मैले चाहिँ एपार्टमेन्टल कुराहरू गरेँ। मेरो पनि मानसिकता त्यही हो, हिजो हामीले काम गर्दै आएको हुनाले त्यो एपार्टमेन्ट भनेपछि झर्की जाने सुकुम्बासीहरू, अनि किन यस्तो भन्दाखेरि यत्रो यत्रो कोठा छ, अनि हामी त जहान परिवार हुन्छौँ, के गरी बस्ने एउटा। अर्को यहाँनिर चाहिँ नि अघि भनियो नि श्रमिकहरू, ज्यालादारी श्रमिकहरू, त्यो श्रम गर्न पाउने नजिकको ठाउँ हेर्दो रहेछन्।
हजुर।
त बालाजुमा गएर त कहाँ श्रम गर्ने त, अनि भाडा तिरेर आउँदा भाडा तिरेर अनि त्यहाँ बसमा जाँदाखेरि दिनभरिको ज्याला सकिन्छ। सकभर पैदल हिँडेर त्यहाँ पुगियोस् ज्यामी गर्ने ठाउँमा, अनि ज्यामी गरेर बेलुका पैदल आउन पाइयोस् र त्यो ज्याला बचाएर अनि पेट भर्न पाइयोस् भन्ने हुँदो रहेछ।
त्यसरी व्यवहारिक भएन छ। त्यसो हुनाले राम्रो गर्न खोज्दा खोज्दै पनि त्यहाँ रसायन मिलेन।
मिलेन।
हजुर,
मोहन वैद्य कसरी चिन्नुहुन्छ?
असाध्यै सम्मान छ इतिहास र व्यक्तिगत रूपमा, त चिन्तनमा चाहिँ नै तपाईँको जड सूत्रवाद भन्ने गरिन्छ। अब त्यो बेला सुकामाना घिउ खाएको हुनाले अहिले पनि सुकामानै घिउ पाउनुपर्छ भन्नुहुन्छ त अब पाइँदैन। त्यसरी राजनीतिमा हिसाब पटक्कै नमिलेको
भयो यति भयो।
त्यति हो।
हजुर। अब सुदन किराँती अहिले त श्रम संस्कृतिमा जानुभएको छ।
यो हिजो हाम्रै कार्यकर्ता हो, 58 सालमा खोटाङको रामकुमार राई पासाङ र उदयपुरको सुरेश कुमार राई हिमाल भन्नेले चारजना युवाहरू दक्षिण भोजपुरमा म पुगेको थिएँ, लिएर आएको थिएँ चार भाइ। त्यहाँ कुराकानी गरियो, लाग्ने काम भयो र धेरै सहयोग पनि गरियो। तर यो मान्छेको चाहिँ के भने माउ खाने प्रवृत्तिको समस्या छ।
माउ खाने
आफूभन्दा माथिको जो हो राजनीतिमा माउ खान खोजिहाल्छ। जहाँ अहिले पुगेका छन् नि।
होइन होला त्यस्तो त।
मैले चाहिँ भन्थेँ होइन, त पहिला त थाहा भएन, पछिबाट हुँदै हुँदै आउँदाखेरि मैले भने तिमी त माउ खाने प्रवृत्तिको रहेछौ साथी, यो त राम्रो हुँदैन। उनलाई त्यहाँ पुरै उनले आफ्नो सङ्घर्ष गरे, भूमिका खेले, आफ्नो जिम्मेवारी पुरा गरे, तर चाहिँ तपाईँको दक्षिण भोजपुरबाट नेतृत्वको विकास गर्नु, उत्तर भोजपुरका नेताहरू धेरै थिए माओवादीमा, दक्षिणमा थिएनन्। अनि विभिन्नलाई विकास गर्ने क्रममा चाहिँ मैले सम्पूर्ण शक्ति प्रयोग गरेको, मसँग भएको सम्पूर्ण शक्ति प्रयोग गरियो। त भइसकेपछि त त्यो माउ खाने, मैले भने अब तिमीले त तपाईँको चाहिँ मौका पायो भनेदेखि अब जसलाई पनि खान खोज्ने रहेछौ। त्यो चाहिँ नि त्यो बाघको कुरा गरियो नि, त्यो लिम्बूमा के भन्छ यता किवा चाप्चा हाङ्सा भन्छ यता राईहरूले, त्यो चाहिँ नि अब त्यस्तो रहेछौ भने। र पदम राई जो बित्नुभयो 66 सालमा, यो सुदन भन्ने मान्छे त ठिक रहेछौ दाजु भनेर भने, कसरी भन्दा यसो यसो मैले पछि सम्झाएँ। अब जहाँ पुगेका छन् अब त्यहाँ माउ नखाउन्।
किन कुरा काट्नुभयो? उहाँ त धेरै राम्रो नेता भनेर सबैले भन्छन्।
अब अन्तर्वस्तु नबुझ्ने, यो बाहिर बाहिरको चाहिँ नि अब चिन्ने, यी चाहिँ नि तपाईँको अन्तर्वस्तु होइन, बोक्रे चिन्तन हो यो भाइको। अन्तर्वस्तु तपाईँले चाहिँ नि सोध्नु भने थाहै छैन यिनलाई। मैले किताब पढ, लेख, लेखन चाहिँ नि अध्ययन सिक्नुपर्छ भन्दा भ्याइँदै भ्याइँदैन भन्ने एउटा टप्पर आयो, भ्याइँदै भ्याइँदैन। हामी चाहिँ भ्याउँछौँ। तपाईँको चाहिँ अज्ञानताले क्रान्तिको सेवा गर्दैन, टप्पर टुइया ज्ञान छ तपाईँको चाहिँ। र माउ खाने प्रवृत्तिको चाहिँ मान्छे हो भनेर मैले नढाँटिकन नलुकाइकन भनिदिएँ।
हजुर। ल, हर्क साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ?
हाम्रो चिनजानी निकट त छैन, श्रम अभियान बडा राम्रो छ कि एकदम त्यसमा अब सम्मान छ। यो सुकुम्बासीको विषय बोल्नु भएको छ, त्यो पनि एकदम धन्यवाद छ। तर कसै कोही एकजनाले सोचे जस्तो पृथ्वी घुम्दैन। हर्कवाद भन्ने उहाँहरूको सिद्धान्त सुनिएको छ। अब हुँदै हुँदैन भन्ने कुरा त भएन, त्यो के हो मैले बुझेको छैन। र त्यसैले हर्कजीलाई अगाडि बढ्न दिँदैन। अहिले त फुल्या छन्। अहिले हर्क साम्पाङजीलाई जसरी चाहिँ नि के भनेदेखि अब मिडियाले ठाउँ दिएको छ, त्यसको एउटा अब मुख्य कारण चाहिँ उहाँ सांस्कृतिक पहिचानको पक्षमा हो। एलम्बरको यस्तो हुनु पर्यो, सिलाम सागमा अर्को के के, अब त्यो सांस्कृतिक चाहिँ नि पहिचानको पक्षधर देखिनुहुन्छ हर्कजी, तर अर्थ राजनीतिक पहिचानको पक्षमा होइन। जसले लिम्बुवान, ताम्सालिङ, किराँत, मगरात चाहिँ नि यो तपाईँको चाहिँ तमुवान, खसान, थरुवान भन्नुपर्छ होइन, त्यो भन्नुहुन्न। त्यो नभन्ने नीति भएको हुनाले त्यो मिडियाको धार त कता छ? मिडिया गेटकिपिङ तपाईँ बुझ्नुहुन्छ, गर्नेहरूले वाह वाह हर्क भनेका छन्।
अब यो किराँत लिम्बू साँचो अर्थमा त्यो समुदायको उत्पीडित जातिको हित गर्ने हो भनेदेखि त्यो किराँत लिम्बुवान ताम्सालिङ नमानी धर छैन हर्कजीले। तपाईँको चाहिँ नि मानिसकेपछि मिडियाले कहाँ पुर्याउँछ? म त भोया छु नि त। राम्रो चाहिँ तपाईँको चाहिँ बोध र तपाईँको चाहिँ अनुभव छ भन्ने लाग्छ र अर्थ राजनीति पहिचानको पक्षमा होइन नभएको हुनाले अहिले चुनाव जित्नु भए पनि सधैँ उहाँको त्यो विजय भइरहँदैन। फेरि पनि त्यो श्रम अभियान शुभकामना छ। भर्खरै मात्र मार्क्सवादको चाहिँ नि उहाँले चर्चा गर्नुभएछ, त्यो पनि भनिदिउँ। त्यो यस्तो चाहिँ नि ताइना तुइको छेउना टुप्पो चाहिँ नि केही नमिल्ने, अलिक पढ्नु पर्यो। उहाँकै मान्छेहरूले होला फेसबुकमा पढ्नु पर्यो भनेर चाहिँ लेखेका छन्। अभावले द्वन्द्व भयो भनेर मार्क्सले भने, तर त्यो होइन, श्रम नगरेर द्वन्द्व हो भन्नु पर्थ्यो मार्क्सले, गल्ती गरे भने। मार्क्सले भनेको के हो भने उत्पादनको साधनमाथिको स्वामित्वको प्रश्न हो। जसले उत्पादन गर्छ त्यो उत्पादनको साधन भनेको जग्गा, जमिन, फ्याक्ट्री, अहिले तपाईँको यो स्टुडियो, तपाईँको यो मेसिनहरू जो हो नि, यो तपाईँको स्वामित्वको हो भनेदेखि अब तपाईँलाई त्यसले अलिकति प्रफिट गर्न सक्छ।
हजुर।
अर्कोको हो भाडामा लिएको वा त्यो तिर्नुपर्ने हो भनेदेखि चाहिँ अब अलिअलि चाहिँ नि आम्दानी पनि त्यहीँ त्यो तिर्दा तिर्दै सकिन्छ। त्यसो हुनाले उत्पादनको साधनमाथिको स्वामित्व मालिकको हुने अनि श्रम मात्रै चाहिँ मजदुरको हुने, यसले चाहिँ नि वर्ग सङ्घर्ष पैदा गर्यो भन्ने यति पनि नबुझिकन हिँडिराखेको हुनाले अब हाम्रै भाइ वंश भेटघाट नभए पनि यसरी चाहिँ नि नहुने कुरा बोलिदिएर बेइज्जत नगरिदिए हुन्थ्यो भन्ने, सांसद भएको हुनाले है, जनता भएको भए त म धेर भनिदिन्थेँ, यस्तो बेइज्जत गरिदिनु भएन भनेर म हर्कजीलाई तपाईँको माध्यमबाट अनुरोध गर्छु।
उहाँहरूको पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? उज्जवल छ होइन?
त्यो होइन, त्यसमा त्यो हर्कवादले चाहिँ के गर्छ भन्नु होला भने अब
तपाईँहरू पनि प्रचण्ड पथ भनेर हिँडेकै हो त।
त्यसको त आधार थियो नि त।
हर्कवाद पनि आधार बन्दै जाला नि त।
के हो आधार?
यो सुरुवाती अवस्था छ, केही हुँदैन भन्ने त छैन होला नि त।
के को आधार तपाईँको चाहिँ तपाईँको त हुन सक्छ, तर अहिले त भइसकेको छैन।
फेरि हुन्छ, बिस्तारै होला नि त।
श्रम तपाईँको चाहिँ नि हुन सक्छ, त भइसकेपछि हेरौँ ल। अहिले त तपाईँको चाहिँ एकदम वान म्यान तपाईँको पार्टी सबैतिर त्यही देखिन्छ। तपाईँको चाहिँ त्यसरी त चल्दैन, हामी त लोकतान्त्रिक केन्द्रीयता भन्छौँ। त त्यसो गर्दा श्रमलाई नै चाहिँ नि नयाँ सिद्धान्त मान्ने हो भने, हर्कवादको मूल सिद्धान्त मान्ने हो भने, अब मैले भने दरभङ्गामा बुवा आमाको बिहे भयो, बुवाले नुनको भारी आमाले फलामको भारी बोकेर सोताङमा पुर्याएको। तपाईँ पनि पाँच थरमा हुर्किनु भयो, तलबाट चाहिँ नि काँकर भित्ताबाट बोकेर ल्याए। श्रम त जारी छ नि त। जब श्रममा मानव जाति आयो, श्रम जरुरी छ, तर चाहिँ नि तपाईँको श्रमलाई मात्रै उहाँले मौलिक र मूल सिद्धान्त चाहिँ बनाउन सक्नुहुन्न फेरि। त्यसो हुनाले त्यो यान्त्रिक उत्पट्याङ हुन सक्छ कि भन्ने चिन्ता हो। म त अब यो चाहिँ तपाईँको अघि पनि भनियो, मार्क्सवाद जो अखण्डनीय विज्ञान हो त्यो मान्ने, अब त्यसको विकास हुँदै आउँछ र मार्क्सले भनेर जस्तो मात्रै, लेनिनले भने जस्तो मात्रै, माओ सेतुङले भने जस्तो मात्रै नहुने 21औँ शताब्दीको परिस्थिति भएको हुनाले प्रचण्ड पथ 57 सालमा उहाँहरूले भन्नुभयो, हामी चाहिँ माओवादी भइसकेका थिएनौँ, पछि ठिक छ नि त भनेर मानियो। 65 सालदेखि अहिले स्थगित गरौँ भनेर प्रचण्ड पथ स्थगित गरिएको स्थिति छ।
हजुर,
उहाँहरूको राम्रो होस्।
शुभकामना छ। हजुर। ल, कुलमान घिसिङ, अब उहाँको जस्तो तपाईँ विभिन्न समयमा होइन, विभिन्न चाहिँ विभिन्न तपाईँहरूको एउटा समूह हुँदै, विभिन्न समूहमा आबद्ध हुँदै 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 तपाईँ अस्ति भर्खरै मात्र, मलाई अस्ति जस्तो मात्र लाग्छ, तपाईँहरू पहिचानवादी मोर्चा भनेर एकजुट पनि हुनुभयो। र अब पहिचानवादी मोर्चा चाहिँ यहाँनिर आएर एकता गरे होइन, कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग तपाईँ त्यहाँ आउनु भएन अनि तपाईँ त्यहाँ छुट्टिनु भयो। अब त्यो आफ्नै तपाईँको कारणहरू, तपाईँ आफ्नो पुरानै घरमा फर्किनु भयो। उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब कुलमानजीलाई चाहिँ नि तपाईँको तत्कालीन एकीकृत नेकपा माओवादीले नै उहाँलाई त्यहाँ कार्यकारी निर्देशकको जिम्मा दिएको हो। यसमा लामोतिर नजाउँ। प्रशासनिक र प्राविधिक दक्षता भएको उहाँ अब तपाईँको अधिकृत हो, तर राजनीतिमा चाहिँ महामूर्ख ठहरिनु हो।
अब उहाँले दल
केमा चुक्नुभयो उहाँ?
हुँदैन, हुन्छ त मैले भन्ने कुरा भएन। बहुदलीय व्यवस्था मैले स्वीकार गरेपछि, स्वीकार गरेको कार्यकर्ता हुनाले कि त त्यो रासोपासँग त्यहाँ जान हुँदैन थियो, गइसकेपछि आजको भोलि छुट्न हुँदैन थियो।
त्यही हो, त्यहीँ चुक्नुभयो उहाँ।
अब हामी परकोले हेर्दा हाम्रो व्यक्तिगत भेटघाट कुराकानी छैन।
छैन।
अब यता महेन्द्र लावतीजीहरूले जसपा छोडेर पहिचानवादी मोर्चा बनाउनु भयो, हाम्रो प्रेम यक्तेनजी, कृष्ण चोङबाङहरूले जोड गर्नुभयो, मन्त्री र डाक्टर मिल्नु पर्यो। अनि हामीले त्यो चाहिँ कोशी खारेज आन्दोलनमा सघाउन र चाहिँ नि तपाईँको राजनीतिक शक्ति निर्माण गर्ने त्यसको दुईवटा मूल उद्देश्य त्यहाँ हामी जुट्यौँ। महेन्द्रजी संयोजक, हामी त्यहाँ खट्यौँ। त खट्दै आउँदाखेरि चाहिँ त्यहाँ के भने मेरो भनाइ कि संस्थागत रूपले चाहिँ यो साझा होस्, लोकतान्त्रिक होस्, तपाईँको चाहिँ नि हाम्रो नीति त व्यक्तिगत रूपले मैले मार्क्सवादी हुन पाउनु पर्यो भन्ने मेरो कुरा हुन्थ्यो। व्यक्तिगत रूपले मार्क्सवादी यस कारणले मैले हुन पाउनु पर्यो कि यो ठिक हो भन्ने मलाई लाग्छ। म थोपर्दिनँ त्यहाँ, म थोपर्दिनँ। हामीले बनाएको संस्था म मार्क्सवाद मान मैले भन्दिनँ। त व्यक्तिगत रूपले यो ठिक हो भन्ने मलाई लाग्छ। दर्शन, अर्थशास्त्र र यसको राजनीति जो छ ठिक हो भन्ने लाग्छ। एक अर्को चाहिँ नि अब प्रचण्डहरूले पहिचान मुद्दा छोड्नुभयो 74मा, छोडेर ओलीसँग जानुभयो, माओवाद पनि छोड्नुभयो भनेर हामी छुटेको। अनि मार्क्सवाद पनि व्यक्तिगत रूपमा पनि नमान्ने भइसकेपछि मेरो हालत के हुन्छ त्यो प्रचण्ड कमरेडहरूसँगको चाहिँ नि सर्कल र मेरो हालत तपाईँको चाहिँ त्यो त गोरेबहादुर खपाङ्गीको स्तरमा पुग्छ, गोपाल गुरुङको स्तरमा पुग्छ भनिसके पछाडि यस्तै यस्तै गजेङ थियो। पछि हामी त कुलमानजीसँग जाने भनेर यो 82 साल जेठ कि असारतिर महेन्द्रजीले भन्नु, मैले शुभकामना भने, म चाहिँ जाँदैन। होइन, कुलमानजी विशुद्ध प्राविधिक, हामी वैचारिक मान्छे, अब महेन्द्रजी प्राध्यापक, त्यो बौद्धिक भए पनि आधा त फेरि कर्मचारी प्रशासनिक पनि भयो, तपाईँहरूको मिल्न सक्ला, मेरो त मिल्न सक्दैन तपाईँको चाहिँ भनेर उहाँहरू जानुभयो। शुभकामना गरिएको थियो। फेरि दोहोर्दाखेरि चाहिँ अब पहिला दल खोलिहाल्नु हुँदैन थियो, अझै त्योभन्दा पहिला बेकारमा त मन्त्री बन्न कुदेर जानु हुँदैन थियो।
अन्तरिम सरकारको छोटो मन्त्री बन्नु।
देश सोच्ने हो भने दल खोल्ने, दल खोलिसकेपछि रासपासँग नजिक हुने, फेरि केही दिनमा के के खटपट पर्यो, त्यसले गर्दा तैपनि मेरो शुभेच्छा थियो कि काठमाडौँ 3बाट उहाँ जितेको राम्रो। मैले पार्टीका केही नेताहरूलाई भने, अन्त त कुलमानजीलाई सघाइदिन पाए हुन्थ्यो, उता सुनसरीमा हर्कजीलाई सघाइदिन पाए हुन्थ्यो भन्ने। अब त्यो के के मिलेन। अब तपाईँको चाहिँ कुलमानजीलाई त्यहाँ चाहिँ जिते हुन्थ्यो भनेको चाहिँ उहाँलाई समर्थन गर्ने युवाहरू खुसी हुन् भनेर हो, मैले लिनदिन केही पनि थिएन। त्यस कारणले उहाँले राजनीति अब दलको नेता हुनुहुन्छ, अब राम्रो गर्नुहोस्, तर चाहिँ नि तपाईँको निकै चाहिँ तपाईँको अब गिदी घोट्नुपर्छ।
उहाँ र गिदी घोट्नुपर्छ। उहाँ र हर्क साम्पाङ बिच पनि एकता हुने भन्ने हल्लाखल्ला पनि मिडियामा पनि चर्चाहरू भइरहेको छ। कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
अब मिलेमा अब त के भन्ने, अब रासोपासँग त दौडेर पुग्नुभयो, अब यता मिल्दाखेरि चाहिँ नि त्यो त मैले भन्ने कुरा भएन, हाम्रो त्यसमा शुभेच्छा नै हुन्छ, तर गाह्रो छ। त कहाँ गाह्रो छ भने एमसिसी ठिक छैन भने हर्कजीको त्यो ठिक हो, त्यो हामी पनि देशद्रोही एमसिसी मुर्दाबाद भनेर आयौँ। अब एमसिसीको दृढ पक्षधर उहाँ, त्यसले मेल हुन गाह्रो छ। भएपछि चाहिँ
उहाँ दृढ पक्षधर भन्दा पनि उहाँ एउटा कर्मचारी हुनुहुन्थ्यो भन्ने कुरा हो।
होइन होइन, त्यसरी भन्नु हुँदैन। उहाँले जो चाहिँ त्यो त चिलिमेमा माथि चाहिँ अब मैले सुनेको पहिला चिलिमेमा त्यहाँनिर चाहिँ नि तपाईँको त्यो स्थानीय जनतालाई सेयर दिलाए भन्ने आयो, राम्रो गरेछन्। मैले गत वर्ष मात्रै त्यो ठाउँमा रसुवा पुगेपछि एकजना शिक्षिका त्यहीँको महिला हुँदो रहेछ, उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि त्यसको बुद्धिले हो र, त्यो तामाङ नै त्यो बहिनी, त्यसको बुद्धिले हो र, त्यो उहाँहरूको प्रभावित क्षेत्रको, त्यो प्रभावित अब त्यो चिलिमेको प्रमुख चाहिँ कुलमानजी, त्यो प्रभावित क्षेत्रको मानिसलाई अब मुआब्जा जस्तै चाहिँ नि तपाईँ एउटा सहुलियत चाहिँ को लागि गाउँलेहरूले त्यो बहिनीको नाम भनी नराखौँ, अब शिक्षिका, त्यो बहिनीको दाजु चाहिँ अलिकति जान्ने बुझ्ने त्यो गाउँको, उहाँहरूले भेला भएर हामीलाई चाहिँ नि यति प्रतिशत चाहिँ हामीलाई सेयर देऊ भनेर माग गरे। कुलमानजीले टेर्नु भएन। हुँदा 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 त्यो गाउँलेहरूले भेला भएर त्यो चिलिमेको अफिसमा उहाँभित्र बसेको बेला बाहिरबाट ताला लगाइदिए। 2 दिन ताला लगाएर थुनेपछि कुलमानलाई त्यहाँ चिलिमेमा रसुवामा थुनेपछि हैरान परेर बाबा माने भनेर चाहिँ अनि त्यहाँबाट भित्र त्यो ताला खोलिदिएर कागज गरेर सेयर दिलाएर रहेछ।
यो सत्य कुरा हो त?
त्यो त त्यहाँ मैले बुझेँ नि त रसुवामा तपाईँको चाहिँ आमा छोदिङ गाउँपालिका, आमा छोदिङ गाउँपालिका त भइसके पछाडि त्यसरी चाहिँ नि यो कस्तो समस्या भने अब त्यो लोडसेडिङ मुक्ति प्रशासनिक रूपले प्राविधिक रूपले उहाँले गरेको, तर त्यहाँ पुर्याउने काम त अब माओवादी पार्टी, प्रधानमन्त्री प्रचण्ड, तपाईँको अर्थमन्त्री जनार्दन शर्मा हो नि। 77 सालमा सर्वोच्च अदालतले माओवादी उता हामीबाट खोसेर उता बोकाइदिएपछि भेट हुँदा जनार्दन शर्मालाई मैले सोधेँ के तरिका हो, पत्रकार सम्मेलन गरेर लौ जनसमुदाय आजदेखि उपत्यकामा लोडसेडिङ मुक्ति गरिँदैछ, फलाना मितिदेखि नेपालभरि भनेर गर्नु पर्दैन? मैले सोधेँ। हिजोको साथी उनीहरूले सहयोगदा अनि जनार्दनजीले भन्नुभयो त्यही गर्ने भनेको दाइ यस्तो फटा रहेछ, म रुकुम र प्रचण्ड कता जानुभएको बेला आफै घोषणा गरिदिएँ मैले गरेको। कुलमानजी त्यो कार्यकारी निर्देशकमा आफै दौडेर पुग्यो हो, त्यसको राजनीतिक प्रक्रिया हुँदैन। त त्यसो गर्दाखेरि कार्यकारी निर्देशकको हैसियतमा त्यो एमसिए नेपालको चाहिँ बोर्ड मेम्बर त हुँदै जाँदाखेरि ल त्यो त संरचनागत रूपले आफू खुसी होइन हुन पुगे भन्ने कुरा भयो। बोजेनीको तामाङलाई चाहिँ बौद्धको पुलिस थुपारेर कुट्न कसले लगायो कुलमानलाई? त्यसो गर्न पाइन्छ? तपाईँको चाहिँ हालत खराब बनाएको होइन। त्यहाँ त्यो एमसिसीको चाहिँ के टावर अरे बनाउन पाइँदैन भनेर मुख्य तामाङ अलिक परको नेवारहरू मिलेर चाहिँ नि त्यो टावर नबनाऊ तपाईँको चाहिँ नि भनेर चाहिँ नि आन्दोलन गर्दाखेरि बौद्धको पुलिस लगेर कुलमानजी नै निर्देशक हुँदाखेरि बेसरी गोदाएको छन्। बोजेनीको तामाङ र नेवारलाई थाहा छ। त्यसो हुनाले एमसिसीमा दृढ मान्छे उहाँ होइन भनेदेखि त्यहाँ बोजेनीमा पुलिस लगेर किन कुटाउनु भयो? महिलाहरू बालबच्चाहरूलाई बुढाबुढीलाई बौद्धमा ल्याएर चाहिँ महिनौ थुनाउनु भएको छ उहाँले। त्यसो गर्नु हुँदैन थियो नि त। त्यसो हुनाले उहाँ त चर्को एमसिसीवादी भन्ने लाग्छ।
उहाँको राजनीतिक भविष्य देख्नुहुन्न तपाईँ?
अब त्यो त यो चाहिँ नि ट्यापे स्यापे के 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 ठग भन्छ उनीहरूले त। अब उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, तर चाहिँ नि यो देश जनता वर्ग समुदायले चाहेको पुरा गर्न सक्नुहुन्न। अभिजात वर्ग आफू गरिब अरे ससुराले धनी भएपछि अभिजात वर्गको नेता हुनुहुँदो रहेछ। र चाहिँ यो के भने 7 साल यता व्यक्ति उठाउने, एउटा व्यक्ति उठाउने, समुदायलाई दबाउने काङ्ग्रेसले सुरु गर्यो पञ्चायती व्यवस्था, पछिबाट एमाले काङ्ग्रेसले त्यही गरे, अनि त्यहाँदेखि माओवादीले पनि झन्झनै त्यतै त्यता रूपरेखा देखाउने, त्यसको लागि काम लाग्छ उहाँहरू। ऐ कुलमान घिसिङ बाप्रे भनेर भन्यो, समुदायलाई लात हाने।
अब तपाईँ माओवादी यति त बोल्नु परिहाल्यो कुलमानको बारेमा होइन?
होइन, मैले चाहिँ तपाईँको अब अहिले त माओवादी पनि हामी छैनौँ।
अब ल प्रधानमन्त्रीको बारेमा के छ तपाईँको भनाइ?
अब युवा हो, महानगर प्रमुख हुँदा हामी खुसी हुनेमा हामी पनि हौँ, तर गर्दै ल्याएर त विपन्न वर्गलाई लखेट्ने अपराध, अहिले यो हजारौँ लाखौँ सुकुम्बासीको रगत पिउने तपाईँको चाहिँ नि राक्षसको रूपमा बुझ्छु मैले। युवा भनेर मात्रै त नहुँदो रहेछ नि त। अघि नै यत्रो चर्चा गरेँ,
उहाँले काम त राम्रै गर्नु भएको छ, त्यो व्यवस्थापन चाहिँ गर्नु पर्थ्यो अनि चाहिँ हटाउनु पर्थ्यो भन्ने त्यो चाहिँ कमजोरी हो होइन? अरू त ठिकै छ भनेर भनेका छन्।
त्यही त नियम कानुन छोडेर चाहिँ लत्याएर चाहिँ नि त्यो विपन्न वर्ग र सुकुम्बासीहरूको गरिबहरूको रगत पिउने राक्षसको काम गरे। राक्षस भन्नुपर्छ,
राक्षसै भनी त हाल्न मिल्दैन होला फेरि।
मैले त भन्नै पर्छ। त्यसो भनिनँ भनेदेखि त्यो दुईजना आत्महत्या गर्न बाध्य भएर जो मरेका छन्, त्यो रबिन तामाङ र दिल त्यो चाहिँ नि इन्द्रबहादुर राईको आत्माले मलाई चाहिँ नि के भनेदेखि श्राप गर्छ। त्यो राक्षसीपनबाट मुक्तिको लागि मौका छ। अब त्यसमा उहाँले जान्ने कुरा हो।
उहाँ र उहाँको दलले जान्ने कुरा।
तर उहाँको कार्यकाल निकै कार्यकाल जान्छ भन्छन्, आङ्कलन त्यस्तो गर्छन् कि मान्छेहरूले।
अब नेपाली कम्युनिस्ट पार्टीको मङ्सिरमा महाधिवेशन हुन्छ, त्यो महाधिवेशनले एउटा स्थिति निर्धारण गर्छ, हामी त्यहाँ कस्तो नीति बनाउँछौँ भन्ने कुरा। अर्को चाहिँ उहाँहरूको जो चाहिँ नि यो काँचै खाने जलेर मर्ने यो चाहिँ नि विपन्न गरिबहरू चाहिँ तपाईँको लाई किरा फट्याङ्ग्रा ठान्ने प्रवृत्तिको कारण अर्कोबाट चाहिँ सडकबाट उहाँहरूको सरकार ढल्न सक्छ, 5 वर्ष टेक्दैन।
तर काङ्ग्रेस एमाले माओवादी त सकिए भन्छन् हौ, सकिनु पनि सकिए त, अब फेरि पनि आशा चाहिँ छ है तपाईँहरू उठ्छौँ भन्ने
होइन, तपाईँको चाहिँ नि अब सके काङ्ग्रेस एमाले माओवादी सकेपछि गर्नुपर्ने यही हो त जो उनीहरू गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै 8-10 जना सांसद त चाहिँ नि त्यो ऐलानीमै रहेछन् नि त, उनीहरूको हटाउनु पर्ने भइसके पछाडि ठिक्क अदालतले राहत दिलायो त्यता, यता मात्रै।
छन् नि, त्यही हो कारण।
त्यो तालमेल त भित्र के हो थाहा छैन। अदालतको अन्तरिम आदेश ढिलो भयो, ढिलो न्याय हुनु भनेको न्याय नहुनु हो भने जस्तै भयो। फेरि पनि त्यो आदेश फिर्ता गर भन्ने कुरा त भएन, ढिलो भयो भन्ने कुरा भयो। त त्यसो गर्दा त्यहाँ राहत मिलेको छ अरूलाई पनि, उहाँका सांसदहरूलाई पनि। अब तपाईँको चाहिँ अब विस्थापित गरेर लखेटिसकेपछि मैले अघि नै भने तपाईँको चाहिँ अब केहीजनाको व्यवस्थापन गर्लान् अनि त्यसलाई खुब विज्ञापन गर्लान्, अरूलाई त लात मारे, जसरी हिजो मकै बेच्नेहरूलाई लात मारे।
तपाईँको राय यही हो उहाँप्रति।
त्यही।
रवि लामिछानेप्रति तपाईँको दृष्टिकोण के छ?
अब जसरी अरू नागरिकले भन्छन् सहकारी ठग, दुईटा राहदानी भएको अनि भिसाहरू पनि कता गडबडी, मुद्दा चलिराखेको र मुद्दा जो चलेको कोणबाट म त्यो दृष्टिकोणबाट बुझ्छु र हेर्छु।
राम्रा पक्षहरूको पनि कुरा गर्नुहोस् न, फेरि नराम्रै मात्र भन्ने।
मैले केही पनि सुनेको छैन। यो गोपाल किराँतीले सहकारी ठगेको भए त तपाईँको चाहिँ नि दुईटा राहदानी यसो गरेको भए यसलाई मागिराख्थे। सुकुम्बासी बस्तीमा बस्दा पनि उनको सल्लाहकार र त्यो उपाध्याय के भन्ने, ए 6 तले घर होइन 8 करोडको घर भनेर चाहिँ नि तपाईँको चाहिँ नि दुष्प्रचार गर्छन्। त्यसो हुनाले चाहिँ तपाईँको जसले मुद्दा हालेको छ अब त्यो मुद्दा भोलि फर्स्यौट भएपछि त्यही ढङ्गले बुझौँला। त्यो मुद्दा हाल्ने जो पीडितहरू छन्, मान्छेहरू चर्चा गर्छन्, उहाँहरूकै चाहिँ सांसद रहेछ एकजना के बम भन्ने, अब जीबी राई के हुन्छ भन्दाखेरि जिउँदैछ भने अब के भन्ने चाहिँ अस्ति काहीँ बोले, मारिसकेनन् कि क्या हो त। यसो गर्दाखेरि चाहिँ त्यो पीडित जनताको, सहकारी पीडित त जनताको कोणबाट मैले बुझ्छु, किनभने त्यो मिटर ब्याजी आन्दोलनमा पनि म संलग्न कार्यकर्ता हुँ, सहकारी पीडित आन्दोलनमा पनि साथीहरू छन्, बोलाउँछन्, जान्छु।
अब यति भनिरहँदा पनि सहकारी पीडितहरूले पनि उहाँलाई साथ दिएको जस्तो पनि देखिन्छ र अब रासोपाले नै यति धेरै चाहिँ बहुमत, लगभग बहुमतको सरकार बनाएको छ, उहाँले पनि कति धेरै अन्तरले भारी मतले चाहिँ उहाँ चाहिँ विजयी बन्नुभएको छ। अब यो लक्षण हेर्दा त रासोपा त जनताले मन पराइएको रहेछ भनेर बुझ्नु पर्यो नि त।
अब यो काङ्ग्रेस एमाले अब त्यो बेलाको माओवादीले जनताको अपेक्षा पुरा नगरेको प्रतिक्रियात्मक मत हो त्यो। साटफेर कता धाँधली यदि चाहिँ नि भएको बाहेक चाहिँ तपाईँको त्यो प्रतिक्रियात्मक मत हो। अहिले त्यो सुकुम्बासी जो चाहिँ अहिले विस्थापित भए, हालत खराब भयो, गल्ती गऱ्यौँ भनेर चाहिँ अब धेरैले बोलिरहेका छन्।
उहाँहरू होइन चुपचाप घन्टी छाप भन्दै जिताउने त उहाँहरू नै हो नि त।
अन्त अहिले त यस्तो यस्तो भयो त त्यो तपाईँको त्यो जनमतलाई मानेको भए अब चाहिँ नि त कुटी जस्तो गर म रुए जस्तो के उखान जस्तो होइन, हामी त यसो गर्ने भनेर ढाँटेर बस्ने त्यो भित्रपट्टि रवि लामिछाने चाहिँ, अनि बालेन्द्रहरू चाहिँ त्यसो गर्ने, जिम्मा कसले लिने अब रासोपाको होइन भनेर भन्ने। अनि यो चाहिँ तपाईँको
तर कतिले भन्छन् कि यिनीहरू यहाँ जसरी बस्ती हटाइयो नि, यति नगरेको भए त यो बस्ती खाली पनि हुने थिएन, राम्ररी गर्दा त हुँदै हुँदैन, केही न केही त बल त प्रयोग गर्नै पर्छ भनेर फेरि त्यसरी पनि भन्छन्।
सम्भावना त्यस्तो सम्भावना छैन। तर सुकुम्बासी मजदुर किसान जागेर मानौँ चाहिँ केन्द्रीय सत्ता लिए अनि हुने खाने जति जम्मैलाई चाहिँ यसै गरी डोजर लाउन थाल्यो भनेदेखि आराम गरेर बस्छन्। त्योमा हामीलाई मान्ने छ भन्नु पऱ्यो नि त। बालेन्द्रले त अहिले हामीले सकेको गऱ्यौँ, तल्लो वर्गको आएर हामीलाई लखेट्छ गोज्छ भने डोजर लाउँछ भने त्यो पनि मान्छौँ भन्नु पऱ्यो नि त। त्यसो हुनाले अभिजात वर्गको नेता अभिजात वर्गको दल र चाहिँ अभिजात वर्गको सरकार, त्यसलाई आतङ्ककारी हरकत भनेर चाहिँ नि मैले त भन्ने गरेको छु।
हुन्छ, तपाईँको विचार को लागि एकदमै धेरै धन्यवाद। यहाँसम्म आएर आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद।